यो सङ्क्रमणकालीन न्यायले मानवाधिकारमा कस्तो असर पार्छ र पारिरहेको छ र लोकतन्त्रमा कस्तो असर पार्छ भन्ने अलिकति छलफल पनि होस् भन्ने सायद आयोगले चाहेको जस्तो लाग्यो मलाई, आयोजकले। पहिलो कुरा मानवाधिकारमा कस्तो असर पार्ला भन्ने सम्बन्धमा, अब कस्तो असर पार्ने हो भन्ने सम्बन्धमा पहिला नेपालको अहिले मानवाधिकार कस्तो छ भन्दाखेरि म दुई तिनवटा मात्रै कुरा राख्छु।
कृष्णप्रसाद अधिकारीको हत्या अरू कसैले गरेको होइन, मैले गरेको हो, सक्छौ भने मलाई थुन भन्ने बावुराम भट्टराईलाई प्रमुख अतिथि यो सङ्गठनले बनाएको आज पाइयो। म त बावुराम गिरी वरिष्ठ अधिवक्ता बोल्दा बोल्दा फेरि आइपुगेको हुँ। यस्तो आपत्तिजनक कार्यक्रममा हामी द्वन्द्व पीडितलाई नबोलाउनुहोस्। पीडक प्रमुख अतिथि हुन्छ भने हामी त्यो पीडकलाई प्रमुख अतिथि मानेर त्यस्तो कार्यक्रममा बस्नु भनेको सोझै नर्क जानु। त्यसैले यस्तो कार्यक्रम नगर्नु र पीडकलाई प्रमुख अतिथि बनाएको ठाउँमा हामीलाई नबोलाउनु। र सुमनजीहरूले प्रचण्डजी, केपी शर्मा ओली, शेरबहादुर देउवा तिनैजनालाई राखेर उहाँहरूले यस्तो खालको आयोग बन्नुपर्छ है भनेर एउटा बृहत कार्यक्रम गर्नुभयो। खै त त्यो सुनवाई भयो? उहाँले आफ्नो बाउ मार्ने 5000 मैले मारेको हुँ भनेर स्वीकार्ने प्रचण्डलाई पनि माफी दिएर प्रचण्डले आफ्नो भाषणमै सुमनजी भनेर त्यहाँ बोलेको छ। खै त सुमनजीको कुरा त्यहाँ सुनियो? सुनिएन नि। त्यसैले हामी आफ्नो लडाइँ आफै लडेका छौँ। 5000 मारेको जिम्मा म लिन्छु भन्नेका विरुद्ध पनि हामीले मुद्दा हालेकै छौँ। सर्वोच्च अदालतमा नि यो ऐन ठिक छैन भनेर हामीले मुद्दा हालेकै छौँ। र उजुरी हाम्रो पहिलाको मूल ऐन अनुसार छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ भनेर मुद्दा हालेकै छौँ। त्यो विचाराधीन अवस्थामा छ। हामीले यो आयोगलाई स्वीकारेका पनि छैनौँ। यो आयोगका पदाधिकारीहरू जे जसरी चयन भएका छन् त्यसमा पनि हाम्रो आपत्ति छ। र भर्खरै कृष्णप्रसाद शर्माले अस्ति मुद्दा हाल्नु भएको छ, त्यसमा पनि मेरो ऐक्यबद्धता छ। त्यसैले पीडक पुरस्कृत हुने ठाउँमा कृपया हामीलाई नबोलाइदिनु होला। यो कार्यक्रममा यति बोल्ने अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद ज्ञानेन्द्रजी।
मेरो हात गएको 20 वर्ष भयो। 20 वर्षसम्म म अपाङ्गताको जुन भोगाई भोगे।
पत्रकार त आएको थियो तर खोइ न्युज भनेर भनिन्छ। पीडकहरूले हाम्रो आवाजको मिडिया मार्फत सरकार समक्ष कन्वे भयो कि भन्ने विश्वास तपाईँको भरोसामा त्यहाँ कैँची मारिन्छ। सो सबै पार्टीको चाहिँ दबावले गर्दाखेरि यो देशको सम्पूर्ण सञ्जाल नै व्यापक छ।
मैले यहाँ कहाँनिर पीडा देखाएको छु तपाईँहरू सबै हामीमा। यो नेपालीमा उखान छ नि, सर्पो देखे दुलाभाइको हात, माछो देखे दुलाभित्र हात भने जस्तो तपाईँ हामी सबै आफ्नो आफ्नो मातृ संस्था शाखामा पुग्यौँ भने अलिकति बाहिर बस्छौँ, अनि आफ्नो मातृ संस्था शाखामा बस्यौँ भने छैन भने दुलाभित्र हात लान्छौँ। यो होइन, हामी सबै एक भएर एक ठाउँमा उभिन सक्ने हो भने यो समस्या धेरै टाढाको होइन।
र यो उजुरी फिर्ता गर्न पर्ने अवस्थामा चाहिँ हो भने चाहिँ हाम्रो छलफल पनि चलिरहेको छ होइन। त्यसले गर्दा त्यो चाहिँ धेरै गम्भीर चाहिँ छ। र यो तिनवटा नेताहरू चाहिँ उहाँहरूबाट चाहिँ यो पार लाइन त देखेन, उहाँहरू भइन्जेल चाहिँ यो न्याय पाइन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छैन। अब हामी चाहिँ पीडा छ, त्यो बोल्न त पर्यो होइन, त्यो चाहिँ हामी त्यो राज्यलाई त भन्नु पर्यो, राज्यको त फरक कुरा भयो, तर चाहिँ अब यो प्रक्रियाबाट कहीँ पनि पुगिँदैन। हाम्रो राष्ट्रपतिज्यूलाई पनि हामी एउटा चाहिँ अब यो सबमिसन हामी गर्ने हामी तयारीमा छौँ होइन। भनेपछि राष्ट्रपतिज्यूबाट पनि हामी चाहिँ धोका भयो, अन्याय भयो, त्यसले गर्दा तपाईँले यो कुरा सुन्नु पर्यो भन्ने कुरा हामीले उहाँलाई पनि अनुरोध गर्छौँ।
यो गम्भीर प्रश्न हो। हेर्नुहोस्, उहाँले स्वीकार्नुभयो 20% चाहिँ हामीले मारे हो भनेर अहिले स्वीकार्नुभयो कि भएन? म त्यो बेला जनअदालतको प्रमुख थिएँ भन्नुभयो, उहाँले जिम्मेवारी लिने कि नलिने? मान्छे मार्ने अनि अर्को पार्टी खोल्ने, अर्को पार्टी खोल्ने, म त होइन है त्यो बेला मारेको सकियो भनेर हुन्छ? के वजह यो? यो अचम्म लाग्ने कुरा हो। सबभन्दा बदमास युद्धकालमा बावुराम भट्टराई हो बदमास, प्रचण्डभन्दा पनि यो बदमास हो। त्यो जम्मै अपराधबाट बच्नका नियतले 10वटा पार्टी खोल्न हिँडेको छ। हेर्नुहोस्, यो सबै पिँढीहरूले बुझ्नुपर्ने कुरा छ। मानव अधिकार सङ्गठनहरू जतिजना हुनुहुन्छ, द्वन्द्व पीडितहरूका नाममा काम गर्ने संस्था हुनुहुन्छ भने फिल्डमा आउनु सब कोठामा आयोजना गरेर कुनै पनि कार्यक्रमले हामीलाई पीडितलाई साथ सहयोग दिँदैन। मानव अधिकार आयोगले त किन हामीलाई सहयोग गर्छ? सरकारले बनाएको कुरो सरकारको कुरो मान्छ।
अन्य प्राइभेट चाहिने सङ्गठनहरूले हामीलाई सहयोग गर्नुपर्छ, गर्नुपर्छ, गर्नै पर्छ। गर्नुहुन्न भनेदेखि त्यो मानव अधिकारको खोल नबढ्नुहोस्, अझै बढ। त्यसैले रिसायो भन्नुभयो होला। हेर्नुहोस् सुरेनजी अहिले यहीँ हुनुहुन्छ, कता जानुभयो? यी हात सम्झिनुहोस्, खुट्टा सम्झिनुहोस्, बेपत्ता परिवार सम्झिनुहोस्, अनि मानव अधिकारको वकालत गर्ने यिनलाई नसम्झेर पीडकलाई कहिल्यै पनि मानव अधिकार सङ्गठनले ल्याएर पीडितहरूको घाउलाई फेरि ठुङ्ने, फेरि चाहिँ नुनचुक लाउने काम नगर्नुहोस्। अधिकारको प्राप्त गर्ने मान्छेलाई मात्र बोलाउनुहोस्, यहाँ अधिकार दिन्छु भन्ने, दिलाउँछु भन्ने र पीडितहरूलाई बोलाउनुहोस्। हो, मैले एउटा कुरो सम्झेँ, यो सङ्गठन खोल्दाखेरि उनी सदस्य बनेका रहेछ 45 सालमै। 52 सालमा त त्यो मानव अधिकारको फल झिकेर राखेर बन्दुक बोकेर जानुभयो नि उहाँ। अनि त्यो मान्छे मेरो भनेर यो सङ्गठनले फेरि बोलाउने गलत थियो यो। होइन भने हामी पीडितहरूलाई बोलाउनु पर्दैन थियो। अहिलेको अवस्था हेर्नुहोस्, त्यो हराएको पीडितको अवस्था के छ त्यो कुरो थाहा छ। सबै सङ्घ संस्थाहरू हामीसँगै हिँड्नु भएको थियो। कतिजनाले बिर्सिएर पीडकको नाममा जय नेपाल गर्न थाल्नु भएको छ, केही ठाउँ पाउन, केही आश्वासन पाउन, केही राजदूत पाउन। यो बहुत गलत छ। खबरदारी गर्छौँ हामी, किनभने पीडितलाई यो भुल भुलैयामा मानव अधिकारका नाममा पाउनुहुन्न गर्न पीडित शक्तिशाली नै छन्, त्यो विस्फोटन नभएको। मैले किन सुरुमै बोलेँ भने नि, उनी त आउने अनि त्यो नुनचुक लगाइदिएर हिँडिहाल्ने भए, उसलाई नसुनाइकन हुँदैन थियो। मलाई डर लाग्दैन, हेर्नुहोस्, त्यही कारणले बचे हो कि म। उसलाई सुनाउनलाई मैले आयोजक कमिटीलाई केही बाधा भयो होला, बाधा नमान्नुहोस्, त्यो मान्छेलाई सुनाउनु पर्ने थियो र मैले सुनाएँ, तिम्रो कुरा ठिक छैन, तिम्रो कुरा हामी स्वीकार्दैनौँ भने हो। त्यसैले कोही पनि पीडित साथीहरू डराउनु पर्दैन, डराउनु हुँदैन। हेर्नुहोस्, उहाँको हाउभाउ, उहाँले हाँसेर बोलेका पीडितका विषयमा बोल्दा सुन्नु भएन, त्यो क्लिक गरेर हेर्नुहोस् तपाईँहरू सबैजना, उहाँको हाउभाउ बोलाइ चालाइ अझै पनि केही गर्छौँ, अझै पनि तिमीहरूलाई पीडा दिन्छौँ भन्ने नै थियो।
टुङ्ग्यौँ अब।
ल हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद, धेरै धेरै। नागरिक समाज कमजोर भएको भन्ने कारणले हामीले अलिकति जागरुक गर्न खोजेको हो, त्यतातिर लागौँ, अब ठुङ्गा खेल्ने कामतिर धेरै नलागौँ।
त्यहीँ एउटा शान्ति प्रक्रिया द्वन्द्वपीडित अनुगमन तथा समन्वय समिति गठन भएको थियो। त्यसको संयोजक हुनुहुन्थ्यो विनय चन्द, म पनि सदस्य थिएँ। त्यहाँ द्वन्द्व पीडितको यति मोटो प्रतिवेदन बुझाइएको थियो। त्यो प्रतिवेदन अहिलेसम्म मलाई लाग्छ पल्टाएर हेरिएको छैन। कृपया तपाईँले दराजमा छ, मुख्य सचिवको दराजमा छ, त्यो खोलेर पल्टाएर एकचोटि त्यसको विश्लेषण गर्नुहोला। र अर्को
ए टेकराज दाइलाई दिउँ।
कार्यक्रमका सहभागी आदरणीय व्यक्तित्वहरू, आजको कार्यक्रम यो भर्खरै आयोग बन्या हुनाले यसप्रति सबैको सरोकार रह्यो, सबैले सशक्त ढङ्गले राख्नुभयो। सबै अगाडि बोल्ने खास गरी पीडितहरूका सबै विषयप्रति म ऐक्यबद्धता जाहेर गर्छु। अब अहिले आयोगै बन्या हुनाले यसप्रति नै सबैको ध्यान गएको छ, तर मानवाधिकारको सबभन्दा संरक्षक भनेको संसद हो, किनभने हाम्रो सार्वभौम सत्ताको एक्सर्साइज हुने ठाउँ हो त्यो। संसदमा थुप्रै मानवाधिकार मैत्री विभिन्न थरीथरीका कानुनहरू छन्, त्यहाँ बन्दी भइरहेका छन्, किनभने राजनीतिक दलहरू त्यसलाई पास गर्ने, पारित गर्ने इच्छा राख्दैनन्। त्यसैले त्यसमा मैले यो राखेँ। सरकार भन्ने हो भने वास्तवमा भ्रष्टाचार संस्थागत भइराखेका स्थिति छ, सुशासन छैन, आस्थाका बन्दीहरू आजका दिनमा पनि जेलमा छन्। यो स्थिति भावनाले मानवाधिकारको यो अवस्था छ। न्यायालयको कुरा गर्ने हो भने हजारौँ हजार मुद्दाहरू चाङमा छन्। हेर्नुहोस्, मान्छे तारिक लिन आउँछ, आँगनमा बस्छ, वर्षौँ वर्षसम्म कुर्छ, आफ्नो मुद्दा फैसला हुँदैन। हेर्नुहोस्, भए पनि न्यायालयभित्र पनि विसङ्गति र विकृति छ भन्ने कुरा न्यायालय स्वयंले आफ्नो चाहिने के भनेदेखि प्रतिवेदनमा सार्वजनिक गरेको स्थिति छ भने जहाँसुकै त्यस्तो छ। अब रह्यो एउटा राष्ट्रिय मानवाधिकार आयोग।
राष्ट्रिय मानवअधिकार आयोगका सम्बन्धमा साह्रै एउटा वाक्यमा अहिले अघि शङ्करजीले राख्नुभयो, त्यो नै सही हो। शङ्करजीले सरकारले बनाएको आयोग भन्नुभयो, वास्तवमा सही हो त्यो कुरा। संविधानमा त्यस्तो छैन नि। राष्ट्रिय मानवअधिकार आयोग त संवैधानिक परिषदले बनाउँछ, 6 जना त्यसमा सबै खालका मान्छेहरू हुन्छन्। तर सरकारको प्रमुखले संसदलाई तत्काल नराखेर विघटन गरेर स्थगित गरेर नभएको मौका पारेर अध्यादेशको नाउँमा आफूले मात्रै एकजनाले मात्रै, किनभने अर्को त आफ्नै दलको मान्छे भयो, दुईटा मान्छेले मात्रै बहुमतको नाउँमा पारित गर्दाखेरि कानुनलाई मिचेर बनाएको जुन आयोग हो त्यो आयोगले के काम गर्ला बिचरा, त्यसको बारेमा। त्यसकारण त सरकारले बनाएको भन्ने सबैमा अनुभूति रहेछ, त्यसको अभिव्यक्ति शङ्करजीले गर्नुभयो। वास्तवमा भन्ने हो भने आयोगको यस्तो स्थिति छ। त्यसकारण सङ्क्रमणकालीन न्यायका सम्बन्धमा हजारौँ हजार मान्छेहरू पीडाका साथ यस्तो किसिमको आफ्ना पीडाहरू चाहिँ के भनेदेखि बाध्य भइरहनु भएको छ बोकेर हिँड्न। यो अवस्था भएको हुनाले नेपालको मानवाधिकारको क्षेत्रमा यो सङ्क्रमणकालीन न्याय 19 वर्षसम्म नहुँदा ठुलो चाहिँ प्रतिकूल असर परेको छ। मेरो ठहराइ छोटकरीमा यो हो। दोस्रो कुरा, लोकतन्त्रमा के असर पार्ला भन्ने सम्बन्धमा लोकतन्त्रमा त झन् सुशासन अहिले छैन। अहिले बनाएको जुन आयोग हो, आयोग वास्तवमा कसरी बनाइयो, जसरी बनाइयोस्, ल आयोग त बन्यो, आयोगप्रति पीडितहरूको ऐक्यबद्धता पनि छैन, त्यो चाहिँ पीडितलाई मान्यता छैन भनिराखेको स्थिति छ। यो बेला आयोगलाई के च्यालेन्ज छन्, म तिनवटा बुँदा छोटकरीमा राख्छु। नम्बर 1, पहिलो च्यालेन्ज, यो सङ्क्रमणकालीन न्यायलाई हल गर्ने राजनीतिक इच्छा शक्ति चाहिन्छ। यो गिजलेको र बिगारेको पनि राजनीतिबाटै हो दलहरूले, र यो सपार्ने र चाहिने ठिक ठाउँमा ल्याउने पनि जिम्मेवारी राजनीतिक दलको हो। तर दुई दुईटा आयोग फेल भएको दृष्टान्तले के देखाउँछ भने यो आयोग पनि त्यस्तै हुने देखिन्छ। किनभने सुरुवातमै के देखियो भने पीडित मैत्री देखिएन, पीडितहरूले यसको विरोध गरेको देखियो, पीडितहरूले बहिष्कार गरेको स्थिति देखियो। त्यसले गर्दाखेरि यसलाई राजनीतिक तहबाट कसरी हल गर्न सकिन्छ यो कुरा नसोच्ने हो भने आयोगले काम गर्न सक्ने स्थिति छैन। त्यसैले पनि यो एउटा ठुलो च्यालेन्ज एउटा छ। दोस्रो च्यालेन्ज भनेको के हो भने पीडित केन्द्रित बनाउँछु भन्छन्। पीडित केन्द्रित बनाउने हो भने पीडितको अपनत्व हुने, अर्थात् यो आयोगले मेरो बारेमा मलाई न्याय दिन्छ भन्ने किसिमको अनुभूति पीडितलाई हुन सक्यो कि सकेन, सक्छ कि सक्दैन भन्ने कुरा महत्त्व हो। यहाँ अब सबैले राखिसक्नुभयो। त्यसो हो भने यो आयोगलाई बनाउँदाखेरि कमसेकम अदालतले निर्देश गरेको सरकारलाई के हो भने पीडितहरूको सल्लाह र सुझाव ल्याऊ भने हो। पीडितहरूको सल्लाह सुझाव सबभन्दा पहिला सरकारले लिनु पर्थ्यो, औपचारिक रूपमा त्यो पनि लिएको देखिन्न। राजनीतिक दलहरूले लिनु पर्थ्यो, त्यो पनि देखिएन। कमसेकम सिफारिस समितिले लिएको देखिनु पर्थ्यो, त्यो पनि देखिएन। बरु उल्टै सिफारिस समिति त एकचोटि फेल भइसक्यो, फेरि उसैलाई ल्यायो भन्ने भनियो। अब एकचोटि फेल भएको त अब को चाहिँ नै पास भएको छ र? सरकारको प्रमुख नै पटक पटक फेल हुँदै आउँदै पटक पटक अझ आठौँचोटि पनि भन्ने कुरा छ। अर्का सरकारको अहिले प्रमुख छन्, उनी दुई तिनचोटि फेल भइसके फेरि पनि भएको छन्, अब म अन्तिमसम्म यहीँ बस्छु भन्ने देखिन्छ। अर्का प्रतिपक्षका पनि तिन तिनचोटि भइसके, उनले पनि म पनि हुनुपर्छ भनेर दाउ हेरेर बसेका देखिन्छ। यी सबै फेल भएकाहरूले अनि फेल भएकाहरूलाई साथ दिने कुरा भयो। त्यसकारण चाहिँ नि एकचोटि असफल भएकोलाई फेरि ल्याएको होला सायद। जे होस्, यो कुरा चाहिँ नि के भनेदेखि पीडित केन्द्रित देखिएन भन्ने एउटा कुरा। अर्को च्यालेन्ज के हो भने चाहिँ म त के भनेदेखि गर्छु भन्छ आयोगले, आयोगसँग खै पैसा, बजेट खै, त्यहाँ त कर्मचारी र सदस्यलाई मात्रै तलब खाने बजेट छ, बजेट छैन, जनशक्ति छैन, सीमित कर्मचारी छन्, कसरी त्यसले काम गर्छ? त्यसको लागि सरकारले अन्तर्राष्ट्रिय जगतमा हामीलाई पैसा देऊ, हामी सङ्कटकालीन न्याय टुङ्ग्याउँछौँ भन्दै हिँडेको छ। तर अन्तर्राष्ट्रिय जगतको नेपालप्रतिको दृष्टिकोण कस्तो छ? भ्रष्टाचार नियन्त्रण गर्ने प्रमुख जेलमा छ, हेर्नुहोस् है, भ्रष्टाचार प्रमुख जसले गर्छु भन्छ त्यो जेलमा छ। अनि त्यसपछि भ्रष्टाचार यति व्यापक भएको छ, यति व्यापक भएको छ कि संस्थागत हुँदै गइरहेछ भ्रष्टाचार। यसलाई चाहिँ नि अन्तर्राष्ट्रिय जगतले जसले पैसा माग्न गइरहेछन्, तिमीहरू कहाँ चाहिँ नि भ्रष्टाचार यस्तो छ, कालो धन छ, सारा छ, हामीले हुँदैन भने स्थिति छ, दिन सक्ने स्थिति पनि छैन, सुशासनलाई हल गर्न सक्ने स्थिति छैन। यो ठुलो च्यालेन्ज हो आयोगका अगाडि। यो आयोगको पुताको भित्रको कुरा होइन। अब अर्को कुरो म निवेदन गर्छु, आयोगको गठन कस्तो भयो?
हामीले सुझाव केहीले व्यक्तिगत रूपमा मैले दिएका थिएँ केही नेताहरूलाई भेट गरेको समय, त्यो के भनेको थिएँ भने चाहिँ विगतका दुईटा आयोगले कतिपय अवस्थामा मिटिङै बसाउन सकेनन्, किनभने त्यसको आयोगको अध्यक्ष एउटा राजनीतिक दलको अथवा सिफारिसमा हुन सक्ने भयो, अरू सदस्य विभिन्न हुने भए, त्यसपछि को अध्यक्ष को के को भन्दा को कम भन्ने भयो, मिटिङमै एकले अर्कालाई नटेर्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि दिउँसभरि मिटिङ हुने भयो, कामकाज नहुने, बेलुका आफूलाई कुन दलको नेताले चयन गरे हो त्यसै कहाँ गएर मैले त आज अड्काइदिएँ, कामै हुँदिनँ, त्यो फलाना पार्टीकाले खुब पेलेर कुरा गरे नि भनेर रिपोर्टिङ गर्ने भयो। जसले गर्दाखेरि के हो भने हुन सकेन र मिटिङै बस्न नसकेको अनुभूति भयो। त्यसको लागि हामीले दिएको सुझाव के थियो भने अध्यक्षमा राजनीतिक सहमति जुटाऊ, अनि अध्यक्षलाई पनि अरू टिमहरू बनाउने ठाउँमा राखेर अध्यक्षले कमसेकम कम्फर्टेबल मलाई हुन्छ भन्ने किसिमको फिल गरोस्, नत्र मिटिङै बसाउन सक्दैन, को भन्दा को कम, सबै राजनीतिक दलका मान्छेहरू आइरहेछन्, अध्यक्षलाई टेर्दै टेर्दैनन्। हो यो किसिमको स्थिति अहिले पनि यथावत रह्यो, जसले गर्दाखेरि यो आयोग कामकाजी बन्ने सुरुवातमै देखिएन। यी यावत च्यालेन्जहरू छन्, यी च्यालेन्जहरू हल गर्न सक्ने स्थिति अहिले पटक्कै छैन। त्यसले गर्दाखेरि यसलाई चाहिने हल गर्ने विधि भनेको राजनीतिबाटै हो, दलहरूबाटै हो, सरकारबाटै हो। र यसको मुख्य स्टेक होल्डर, मुख्य जिम्मेवारी, मुख्य चाहिने के भनेदेखि यसको विषय भनेको पीडित हुन्। पीडितलाई सोधिँदैन, पीडितको चाहिने के भनेदेखि त्यहाँ सहमति छैन भने कसरी यो अगाडि बढ्न सक्छ? पीडितले त्यसलाई सहयोग, यहाँ त कुरा आइसक्यो, यसप्रति न्याय देला भन्ने मलाई विश्वास छैन भने मेरो उजुरी त तानिदिन्छु भन्ने पनि कुरा आयो भने अघि नै आइसक्यो कुरा, यो त डरलाग्दो स्थिति हो। त्यसले गर्दाखेरि यसलाई फेलर गराउने स्थिति पनि कतिपय ठाउँबाट चलिराखेका हुनाले इन्द्रजीले समाइसक्नुभयो। अन्तिममा तपाईँले कार्यक्रमको मोडेल बडा नयाँ गर्नुभयो, मलाई पनि यस्तो धेरै देखिएको थिइनँ। अन्तिममा बोल्थे प्रमुखले, पहिला बोलेर जाने नयाँ मोडेल देखियो, तर यो मोडेल जानी जानी बनाएको इन्द्रजीले, किनभने म सानो कुरा, इन्द्रजी सबभन्दा पहिला सरकार प्रमुखलाई हाम्रो कार्यक्रममा ल्याउन पाए सबैले प्रश्न गर्थे भनेर उता सोधिनु भएको थियो, सम्भवै थिएन उहाँलाई पाउने। दोस्रो प्रमुख अतिथि उहाँले ठुलो दल सरकारमा सहभागी छ त्यही दलका प्रमुख कहाँ जानु भएकै हो लेखेर राख्नु, मैले उहाँसँग सोधे होइन, तर सम्भवै थिएन। उहाँलाई नभए छेउछाउका सेकेन्ड थर्ड म्यानतिर पनि उहाँ सोधिनु भएको हो, त्यो पनि भेट्नु भएन। प्रतिपक्ष दलका नेतालाई खोजेको उता सुदूरपश्चिमतिर भएको, त्यो सम्भव थिएन। कोहीलाई नभेटेपछि सजिलो घरक्क जानुभयो भन्नुभयो, म त बोलेर हिँड्छु भन्नुभयो। यो सबैको नियत हो। पीडितका अगाडि उभिएर ठाडो शिर गरेर बोल्न सक्ने अहिले कसैमा पनि त्यो चाहिने त्यो हिम्मतै छैन। यो मान्नुहोस्, जानी जानी नआएका हुन् तिनीहरू। त्यसकारण अघि चाहिँ धेरै साथीहरूले यो कुरा राख्नुभयो, त्यही कारण यो मोडेल जुन राख्नुभयो नि, अबका कार्यक्रम राख्ने साथीहरूले नि मोडेलको बारेमा गम्भीर भएर सोच्न जरुरी छ। धन्यवाद।
मात्रै यो कुसुम बज्राचार्यज्यू सञ्चारकर्मी हुनुहुन्छ, उहाँले म छोटो राख्छु सर भनेर भन्नुभयो, जस्ट 2 मिनट।
न्यायको असर सम्बन्धीको जुन बृहत नागरिक स्तरीयको छलफल अन्तर्क्रिया कार्यक्रम जुन भएको छ, यसमा चाहिँ आफ्नो आफ्नो तह तब्काबाट पाइएको एक्सपिरियन्स, जुन पीडकहरूको पीडा, अनुभव अनि दबाब, अभाव, तनावका त्यस्ता भाषाहरू यहाँ व्यक्त भए। कानुनी सल्लाहकार अधिवक्ताहरूको पनि आफ्नो पीडा यहाँ प्रस्तुत भयो। इन्द्र सरको जुन निमन्त्रणामा अमूल्य समय दिएर पाल्नुभएका विभिन्न तह तबका व्यापारी व्यवसायी सम्पूर्णहरूले जुन निमन्त्रणा स्वीकार गरेर अमूल्य समय दिनुभएको छ, आजको यो लामो कार्यक्रमसम्म पनि हाम्रा पत्रकार साथीहरू समाचार सम्प्रेषणका लागि जुन बस्नुभएको छ त्यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा सञ्चारकर्मीको नाताबाट प्रतिनिधित्व गरेर मैले इन्द्र सरसँग 2 मिनट माग गरेको थिएँ। यहाँ हाम्रो पनि पीडा छ, किन भन्दा तपाईँहरूको पीडाको अनुभवलाई, पीडाको भाषालाई, दबाव, अभाव र अभावका त्यस्ता कुराहरूलाई न्युज सम्प्रेषण गर्ने क्रममा हामी पनि पीडित भएको अवस्था छ। किन भन्दा हामीले तपाईँहरूको समाचारलाई सम्प्रेषण गर्नको लागि हामीले यहाँ जति चाहिँ सम्प्रेषित गर्छु भनेर हामी डेस्कमा पुग्छौँ, तर हाम्रो त्यस्ता न्युजहरूलाई, पार्टीगत न्युजहरूलाई जस्तो प्रायोरिटी हामीले पाउँदैनौँ। त्यो पनि हाम्रो पीडा हो। सो तपाईँहरूलाई न्युज हाउसभित्रको, मिडिया हाउसभित्रको रिपोर्टर, पत्रकार, सम्पादकहरूले पाउने दबाब अनि अभाव र तनावसँगै हामीले न्युज रिपोर्टिङ गर्नका लागि लेखिएका पाना लेखाइहरूलाई पनि त्यहाँ कैँची मार्ने सिस्टमबाट पनि हामी पीडित हुन्छौँ। सो तपाईँहरूले ए पत्रकार त धेरै आएको थियो बट न्युज त खोइ त आउँछ कि भनेर तपाईँले
समय म्यानेज गरौँ म्याडम।
न्युज पोर्टलमा हेर्नुहुन्छ बट न्युज आउँदैन। पत्रकार त आएको थियो तर खोइ न्युज भनेर भनिन्छ। पीडकहरूले हाम्रो आवाजको मिडिया मार्फत सरकार समक्ष कन्वे भयो कि भन्ने विश्वास तपाईँहरूको भरोसामा त्यहाँ कैँची मारिन्छ। सो सबै पार्टीको चाहिँ दबावले गर्दाखेरि यो देशको सम्पूर्ण सञ्जाल नै व्यापक छ। जुन डाक्टर साहबले भन्नुभयो आजको प्रमुख अतिथिले, क्षमाको माहौल बनाइदिनु होला, क्षमा दिनुहोला। उहाँले हिजो क्षमाको कुनै पनि चाहिँ कुरा व्यक्त गर्नु भएन, न त पीडकहरूलाई क्षमा दिनुभयो, न त पुलिसलाई, न त राज्यले क्षमा दियो, न त पीडितहरूलाई नै क्षमा दियो। तर अहिले चाहिँ आफ्नो टाउकोमा दोष थुपारेपछि क्षमा गरिदिनु होला, क्षमाको वातावरण बनाइदिनु होला। यदि क्षमाकै वातावरण बनाउने हो भने यो मानव अधिकार सङ्गठन जस्ता सङ्घ संस्थाहरू किन दर्ता हुनु पर्यो त, होइन? क्षमा नै दिने हो भने उहाँले भन्नुभएको यो कुरालाई हाम्रो पूर्व वक्ताहरूले धेरै राम्रो बोलिसक्नु भएको छ र म चाहिँ यति नै भन्न चाहन्छु। समाचार सम्प्रेषण गर्ने क्रममा यहाँ सञ्चारिका समूहबाट अध्यक्ष कमला पन्थी पनि आउनुभएको छ, आदिवासी जनजाति पत्रकार सङ्घबाट पनि आउनुभएको छ। सो म चाहिँ कुसुम बज्राचार्य, सञ्चारकर्मी, टेलिभिजन, अनलाइन तथा युट्युब च्यानलबाट पनि भयो। यहाँहरूको समाचार सम्प्रेषण सम्पूर्ण नारी नेपाल, सञ्चारिका समूह, फोनिज, आदिवासी जनजाति, जनता टेलिभिजनको युट्युब च्यानलहरूबाट यहाँलाई चाहिँ कन्भे गर्ने मैले विश्वास व्यक्त गर्न चाहन्छु। अहिलेको पछिल्लो समय धेरै मिडिया हाउसहरूमा 7 महिनादेखि तलब नपाएको अवस्थाले गर्दा सञ्चारकर्मीहरू जम्मै गेटमा कालो पट्टी लगाएर तालाबन्दी गरेर हाउसका अध्यक्षहरूलाई भित्र नछिराउने शर्तमा त्यस्तो भएको अवस्था छ।
हस्
सो सबै मिडिया कर्मीहरू यहाँ उपस्थित हुनुभएको छैन। सबैलाई चाहिँ आफ्नो पोर्टलहरूमा न्युज कन्भे गर्ने विश्वास म दिलाउन चाहन्छु। इन्द्रजी समक्ष आयोजक हुनुहुन्छ।
हस् हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
So thank you so much.
बेइमानी गर्नुभयो, धोका दिनुभएको छ, त्यसको के अरे प्रश्न पनि उहाँहरूले सामना गर्नुपर्नेछ र ती राजनीतिक के अरे दलहरूलाई हैन अनि उनीहरूले यो के अरे प्रक्रियालाई सरकारले समीक्षा गर्न तयार के अरे नहुन्जेल हामी यो आयोग के अरे प्रक्रियामा हामी सहभागी हुने छैनौँ, हामी बहिष्कार गर्नेछौँ र सबैलाई साथ दिन अनुरोध गर्दै राष्ट्रिय मानवाधिकार आयोगको सचिव मार्फत उहाँको आयोगले गरेको पीडित के अरे विरोधी हरकत के अरे जुन छ त्यसलाई सच्याउन उहाँको अध्यक्षसहित के अरे उहाँहरूलाई तपाईँले पनि के अरे सूचना के अरे दिनुहोला भन्दै म के अरे बिदा हुन्छु। धन्यवाद।
कर्मै रूपले आफ्ना कुरा राख्दै जाउँ। छुट्या जस्तो लाग्यो भने म पनि अनुरोध गर्छु, बन्देजवालाई पनि छैन। यसपछि चाहिँ मैले द्वन्द्व पीडितकै तर्फबाट हाम्रो गोपाल शाहलाई अलिकति आफ्नो कुरा राखिदिने।
राजनीतिक सङ्क्रमण त छँदैछ मुलुकमा, सङ्क्रमणकालीन न्यायको मुद्दा पनि झनै सङ्क्रमण गइरहेको परिस्थितिमा नेपाल मानवाधिकार सङ्गठनले आज चाहिँ मानवाधिकार कर्मी, नागरिक समाज, पीडित प्रतिनिधि साथीहरू, विभिन्न विश्वास व्यक्तिहरूलाई भेला गरेर यो आज हाम्रा सुझावहरू राख्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने साथसाथै मानवाधिकार र लोकतन्त्र सङ्क्रमणकालीन न्यायको विषय महत्त्वपूर्ण विषय छ। हेर्नुहोस्, समृद्धि नेपाल र सुखी नेपाली, उन्नत प्रजातन्त्र र मानवाधिकारको प्रत्याभूति नागरिकलाई प्रत्याभूति दिन महत्त्वपूर्ण पाठहरू हुन्। हामीले भन्ने गरेका छौँ मानवाधिकार, विधिको शासन र लोकतन्त्र यी एकअर्काका पर्यायवाचक शब्दहरू। त्यसैमा नेपालको जुन अघि नै बावुराम भट्टराईले भन्नुभयो 12 बुँदे समझदारीबाट मुलुक यहाँ आएको हो। 12 बुँदे समझदारी, वृहत शान्ति सम्झौता, अन्तरिम संविधान हुँदै मुलुक यहाँ आइसकेको छ। तर पनि 12 बुँदे समझदारी र अन्तिम संविधानका विषयवस्तुलाई अनदेखा गरिकन अहिलेको अगतिलो राजनीति भन्छु म, जहाँ मानवाधिकारको प्रत्याभूति हुँदैन, जहाँ पीडित नागरिकका सुनवाईहरू चाहिँ हुँदैनन्, त्यो कस्तो किसिमको लोकतन्त्र हो भन्ने प्रश्न पनि खडा गर्न गइरहेका छौँ हामीहरू। त्यसो भएको हुनाले जहाँ मानवाधिकारको प्रत्याभूति दिलाउन सक्ने राज्य, राजनीतिक दल र सरकारले यसको इनिसिएटिभ लिएर चाहिँ यसको व्यवस्थापन गर्न सकिँदैन, तब त्यहाँ लोकतन्त्र सस्टेनेबल हुन सक्दैन भन्ने मेरो खबरदारी पनि हो। त्यसो भएको हुनाले लोकतन्त्रलाई सस्टेनेबल गर्नको निमित्त जनताका अधिकारहरू कहाँ कहाँ के अरे त्यो उपेक्षित भएका छन् भन्ने कुरो खोजी गर्ने बेला पनि अहिले आएको छ। त्यसो भएको हुनाले जनताका अधिकार, पीडितका अधिकारहरू अहिले खोसिएका छन्।
अनदेखा भएका छन्, बन्धकीमा राखेको छ। त्यसलाई कम्प्लिटली अगतिलो राजनीति र अगतिलो सरकारलाई हाइजेक गरेर राखेको स्थिति देखिएको छ। त्यसो भएको हुनाले म लेटेस्ट यो चाहिँ सरकारले, अहिलेको सरकारले जुन सङ्क्रमणकालीन न्यायको विषयलाई अगाडि बढाउनको निमित्त के अरे चाहिँ सिफारिस समिति गठन गर्यो। त्यो सिफारिस समिति नै को के अरे चाहिँ संवेदनशीलता, त्यसको चाहिँ विश्वसनीयतामाथि हामीले प्रश्न गर्यौँ। चार चारचोटि त्यही व्यक्तिको नेतृत्वमा सिफारिस समिति गठन गर्यो। त्यो व्यक्तिले सिफारिस गर्न नसक्ने स्थितिको व्यक्तिले पुनः ल्याएर सिफारिस गरेका पदाधिकारी साथीहरूले कस्तो किसिमको परिणाम दिने हो भन्ने कुरा चियो चर्चा पनि भइरहेको छ। हामीले भन्यौँ अस्वस्थ प्रक्रियाबाट आएको चाहिँ नि परिणाम अस्वस्थ नै हुन्छ भन्ने कुराको ठम्याइका कारणले गर्दाखेरि हामी आम दण्डपीडित समुदायले यो विश्वसनीयताको प्रश्नमा हामीले व्यापक रूपमा अगाडि बढाइरहेका छौँ। यो आयोगलाई हामी मान्दैनौँ। जब जसको लागि आयोग गठन गरिएको हो उसै समूहलाई चाहिँ अनदेखा गरेर जबरजस्ती तरिकाले राजनीतिक भागबाण्डाका आधारमा, राजनीतिक निर्देशित उसका आधारमा यो आयोग अगाडि बढाउने हो भने दण्डपीडितको अधिकार कहाँ छ त अहिले चाहिँ? हामीले भन्ने गरेका छौँ लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा दण्डपीडितको महत्त्वपूर्ण कन्ट्रिब्युसन छ भनेर हामीले भन्यौँ। आज यो विषयमा पनि सरस्वती हेर्न अनुरोध गर्न चाहन्छु। मानवाधिकार र लोकतन्त्र, मानवाधिकार र लोकतन्त्रको निमित्त दण्डपीडितको कुर्बानी थियो। यो लोकतन्त्र प्राप्तिको लागि दण्डपीडितको पनि बलिदानी थियो। त्यो बलिदानी गर्ने नागरिकहरूको अधिकार अहिले बन्ने प्रक्रियामा कहाँ छ भन्ने कुरा दण्डपीडितले खोज्न जरुरी छ, खोजिरहेका पनि छौँ। दण्डपीडितको अधिकारलाई कुल्चँदै जाने, दण्डबाट चाहिँ परिवर्तन भएको चाहिँ जस राजनीतिक दलका नेताले लिँदै गर्ने, सत्तामा बसिरहने, पिस डिभिडेन्स उनीहरूले खाइरहने अनि दण्डपीडितको बलिदानलाई चाहिँ उपेक्षित गरेर राजनीतिले हाइज्याक गरेर बन्ने चाहिँ संयन्त्रलाई हामीले मानिरहनु पर्ने कहाँ लेखिएको छ? त्यो विधिको विधान शास्त्रमा छ। सङ्क्रमणकालीन न्यायको विषय त कानुनी पनि हो, अघि डाक्टर साहबले भन्नुभएको छ, त्यो राजनीति पनि हो, कानुन पनि हो। सबैको सम्मिश्र प्रक्रियाबाट यसलाई व्यवस्थापन गर्न सक्यो भने मात्रै अनि मात्रै हामीले मानवाधिकार र लोकतन्त्रको प्रत्याभूतिबाट अगाडि बढ्न सक्छौँ। अनि सबल राजनीतिज्ञ, सबल चाहिँ जनताहरू चाहिँ सबलीकरणको माध्यमबाट अगाडि जान सक्ने वातावरण बनाउने राज्यको दायित्व हो। त्यसो भएको हुनाले आम यो कार्यक्रममा उपस्थित भएका आम के अरे चाहिँ महानुभावहरूलाई म एउटा दण्डपीडित अगुवाको नाताले, एउटा अधिकारकर्मीको नाताले म यहाँलाई के आह्वान गर्न चाहन्छु भने हामीले यो सङ्क्रमणकालीन न्यायको प्रक्रियालाई हामीले चाहिँ यसलाई चाहिँ बहिष्कार गरेका छौँ। यसले राम्रो परिणाम दिँदैन, विधिको शासनलाई स्थापित गर्ने गर्दैन। जहाँ लोकतन्त्र, प्रजातन्त्र, मानवाधिकारको हनन भइरहेको छ, मानवाधिकारको हनन, लोकतन्त्रको हनन त अहिले रुलिङ पार्टी र अहिलेको सरकार, अगतिलो सरकारले गरेको छ उहाँले भनिरहेका छौँ। त्यसो भएको हुनाले यो सरकार र यो सरकारले निर्देशित पात्रहरू मार्फत जुन प्रक्रियालाई बिथोलिएको छ, यो बिथोल्ने प्रक्रियाका प्रति हाम्रो गम्भीर प्रश्न छ।
समय।
त्यसो भएको हुनाले आम सब महानुभावहरूलाई हामीले चाहिँ एउटा नागरिक स्तरबाट नै व्यापक परामर्श गर्ने हिसाबले वरिष्ठ मानवाधिकार कर्मी चरण प्रसाईको नेतृत्वमा नागरिक परामर्श राष्ट्रिय समिति गठन गरेका छौँ। त्यही नागरिक परामर्श राष्ट्रिय समितिले 7वटा प्रदेशमा आम दण्डपीडित समुदायसम्म व्यापक परामर्श गरेर अनि नागरिक आयोग गठन गरेर अगाडि बढ्ने जाने प्रक्रियामा हामी थालनी गरेका छौँ। यो प्रक्रियामा, यो अभियानमा सबै चाहिँ महानुभावहरूलाई साथ दिन हुन अनुरोध गर्दै यो चाहिँ नि सिफारिस समितिबाट सिफारिस भएका पदाधिकारीले नेपाललाई द्वन्द्व व्यवस्थापन साँच्ची नै गर्ने हिसाबले अगाडि आउने हो भने उहाँले त्यो पदबाट राजीनामा दिएर हामीलाई हसमा हस्ती मिलाएर अगाडि आउने चाहिँ संकल्प गर्नुहोला भन्दै म मेरो सुझाव यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
हात राजनजीले उठाइदिनु त सुरुमा।
अहिले सत्तामा रहेका तिनै राजनीतिक दलका शीर्ष नेता नेतृत्वमा रहेका उहाँहरूको पनि यही नै हो र यो मूल बाटोमा हुनुहुन्छ उहाँहरू। र रामजी र गोपालजीले भनिसक्नुभयो पीडित समुदायले के चाहन्छ। प्रश्न अब कहाँनिर हो भने तपाईँ हामी कहाँ उभिन्छौँ? अब राम आए नि जय, रावण आए नि जय भन्ने दिन गए। त्यसकारण तपाईँ पीडितको पक्षमा उभिने या यी पीडकहरूलाई संरक्षण गर्नेहरूको पक्षमा उभिने, यो दुईटा दोबाटोमा हामी उभिएका छौँ र हाम्रो किता अब हामीले प्रश्न गर्नुपर्छ। कमसेकम म चाहिँ पीडितहरूकै पक्षमा उभिन्छु, यो प्रतिज्ञा म व्यक्त गर्न चाहन्छु। र अघि 12 बुँदे सहमतिको हवाला दिनुभयो डाक्टर साहबले। म डाक्टर साहबलाई उद्धृत गर्दै नेपालका सबै राजनीतिक दलहरूको नियतमाथिको विषय चाहिँ केही कुरा व्यक्त गर्न चाहन्छु। यो 12 बुँदे सहमति भनेको के दण्डहीनताको राजमार्गलाई अझ फराकिलो बनाउनको लागि हो? यो 12 बुँदे सहमतिको सिरानी हाल्ने भनेको के नेपालमा भ्रष्टाचारले यति दलदलमा मुलुकलाई पुर्याएको छ त्यसमा सिरानी हालेर सुत्नको लागि हो?
न्यायविहीनता र न्यायालयमा राजनीतिकरणको यो भयावह स्वरूप प्रदान गर्नको लागि हो, दल र नेतातन्त्रको यो चकचकी देखाउनको लागि हो, राज्यको संयन्त्र बिचौलियाको हातमा लगेर सुम्पनको लागि हो, तीन नेताको सिन्डिकेटले सृजना गरेको यो निराशा र अराजकतामा पुर्याउनको लागि हो। यदि यही हो भने 12 बुँदे सहमति अब हामीले त्यही ढङ्गले बुझ्नुपर्ने अवस्थामा हामीलाई पुर्याएको छ। मैले बुझेको 12 बुँदे सहमति न्यायको लागि थियो, दण्डहीनता अन्त्यको लागि थियो, नेपालको परिवर्तनको लागि थियो र स्वाभाविक रूपमा पीडितको लागि न्याय र परिपूरण, यो परिपूर्ण भन्ने शब्दलाई अहिले जसरी चाहिँ नि के भन्छ लेनदेनको विषय बनाउन खोजिँदैछ, प्रष्ट भए हुन्छ। परिपूर्ण कसैको दयाले, मायाले र भिखले प्राप्त गर्ने कुरा होइन, यो पीडितको नैसर्गिक अधिकार हो, यो कसैले दिने कुरा होइन। यसमा पनि हामीले प्रश्न हुनुपर्ने जरुरी छ। र अन्तिममा म एउटा विषय भन्न चाहन्छु। पीडित समुदायलाई तीन राजनीतिक दलबाट एकदमै ठुलो धोकाधडी भयो। एकानेतीमा भएको कार्यक्रममा तीनटा नेताहरू उपस्थित भएर जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, उहाँहरूले फेरि धोका दिनुभयो। त्यति मात्रै होइन, पीडित समुदायका साथीहरू नेताहरूको घरमा पुग्नुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, वर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादीका अध्यक्ष पुष्पकमल दाहाल, उहाँहरू तिनैजनाले के भन्नुभयो भने हामी कुनै पनि हालतमा तपाईँहरूको भावनामाथि खेलवाड गर्ने छैनौँ। र नेपाली काङ्ग्रेसका सभापतिले त यति भन्नुभयो कि यो पीडितहरूलाई न्याय दिने जिम्मा मेरो काँधमा छोडिदिनुहोस्, मेरो जिम्मा भयो भन्नुभयो उहाँले। यही हो न्याय, यही दिन खोज्नुभयो उहाँहरूले। त्यसकारण सम्पूर्ण रूपमा यो आयोगमा को व्यक्ति आयो भने यो व्यक्तिको पछाडि लाग्नै छोडिदिनुहोस्। यो आयोगले न न्याय दिन सक्छ, न न्याय दिने प्रतिबद्धता व्यक्त गर्न सक्छ। त्यसकारण सम्पूर्ण रूपमा पीडितहरूको पक्षमा, पीडितहरूको न्यायको लागि एक ठाउँमा उभियौँ, यही म अपिल गर्न चाहन्छु र मेरो कित्ता त्यही हुने कुरा पनि प्रश्न गर्न चाहन्छु। धन्यवाद।
यो गम्भीर विषयमा नेपाल मानवाधिकार सङ्गठनले आज यो पीडित, द्वन्द्व पीडित समाजका समुदायका साथीहरू सबैलाई बोलाएर जुन छलफल गर्ने जुन आयोजना गर्यो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अत्यन्तै सामूहिक र अत्यन्तै सारगर्भित विषयवस्तु भएको हुनाले पनि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अब लामो कुरा नगरिकन अहिले यो द्वन्द्व समाधानको सन्दर्भमा पछिल्लो जुन यो अहिलेको यो सङ्क्रमणकालीन न्यायको दुईटा आयोगहरू गठन गर्ने सन्दर्भमा गठन भएको सिफारिस समिति र त्यो सिफारिस समितिले गरेको सिफारिस र ती आयोगहरूमा गरिएको नियुक्ति, यो तिनवटा चरणलाई हामीले हेर्दाखेरि चाहिँ हामी सबै द्वन्द्व पीडित साथीहरूले बडो आशा भरोसा राखेर चाहिँ उहाँको भाषामा क्रिटिकली इङ्गेज हुनुभएको थियो। तर दुर्भाग्यवश परिणाम चाहिँ ठिक उल्टो निस्क्यो। मैले के भन्ने गरेको छु भने यो आयोग भनेको त यस्तो आयोग हो जुन आयोगले परिपूर्ण मात्रै होइन, यो आयोगले न्याय पनि दिन्छ। र एउटा थ्योरी छ, यो जस्टिस बिनाको रिप्यारेसन, रिप्यारेसन बिनाको जस्टिस, यो अधुरो कुरा हो। त्यस कारणले यहाँ एकाङ्गी डाक्टर भट्टराईले भनेर सङ्केत गरेर जानुभयो, यी 2-4 अरब बाँड्यो भने पुगिहाल्छ नि, यति सस्तो कुरा छैन। यहाँ मान्छेको रगत बगेको छ, यहाँका मानिसहरूको पुस्तौँ पुस्ताको पीडा बोकेर बाँच्नु परेको छ, गोली घाउमा जिउभरि गोली बोकेर हिँड्नु परेको छ। यो एकातिर अवस्था छ द्वन्द्वको पीडा भने अहिले सत्ताधारीको प्रतिनिधित्व गर्दै सुडो रिप्रेजेन्टेसन भन्छु म। यो शेरबहादुरले, बावुराम भट्टराईले बोलेको होइन, यो शेरबहादुरले बोलेको, यो बावुराम भट्टराईले बोलेको होइन, केपी ओलीले बोलेको, यो बावुराम भट्टराईले बोलेको होइन, यो चाहिँ प्रचण्डले बोलेको। त्यस कारणले उहाँहरूको मनपेट एउटै छ। यिनीहरू चाहिँ मुख, यिनीहरूको अनुहार गाईको, पेट कसाईको छ। त्यस कारणले साथीहरू, तपाईँहरूको आन्दोलनमा पूर्णत हामीहरूको सहयोग सहभागिता रहनेछ भन्ने प्रतिबद्धतासहित यति म जरुर भन्न चाहन्छु, मुखले विरोध मात्रै गरेर, यो सडकमा प्रदर्शन मात्रै गरेर, यो धरना मात्रै दिएर के हुनेवाला छैन। अब बेला आएको छ साहसिक एउटा निर्णय गर्ने। हामीलाई यदि यो प्रक्रियामा विश्वास छैन, यो दुईटा आयोगहरूमा अब विश्वास छैन, संस्थागत रूपमै विश्वास नहुनुपर्ने हो त, यो त जाल झेल्नै रहेछ भनेर प्रश्न भयो नि। त्यस कारणले सामूहिक रूपमा।
आफ्नो उजुरी फिर्ता गर्ने हामीले निर्णय गरौँ। त्यही अनुसार एउटा चाहिँ ड्राफ्ट गरेर हामी दर्ता गरौँ आयोगमा गएर। यो भन्दै कि हामीलाई विश्वास छैन यो आयोग, यो हामी फिर्ता लिन चाहन्छौँ, यो आयोगले केही गर्दैन भन्ने हाम्रो चाहिँ घोषित एउटा कार्यक्रम हो।
नेपाल मानव अधिकार सङ्गठनलाई धन्यवाद भन्दै यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। मलाई लाग्छ हामी सबैजना संवेदनशील व्यक्ति हो। मान्छे मार्न सक्छ, मर्न सक्छ, तर उसको विचार चाहिँ मर्दैन। कसैले कसैले बोकेर आएको हुन्छ। यो कसको भनाइ हो, यहाँहरू समक्ष छोडेँ मैले। हामी सङ्क्रमणकालीन न्याय खोज्ने क्रममा अघि नै थाहा भइसक्यो कि विश्व शान्ति सम्झौता भएको पनि 19 वर्षमा आइसकेको छ, तर अहिलेसम्म यो बहाना र त्यो बहानामा हामीलाई अल्झाइराखेको छ। हामी मानव अधिकारको कुरा गर्दै गर्दा कि मानव अधिकार विषय संवेदनशील नभएकै हो त नेताहरूमा या जिम्मेवार व्यक्तिहरूमा? हाम्रो प्रश्न यहाँनिर छ। संविधान बनाउने भन्यो कि संविधानलाई नमान्ने हो त? नमान्ने हो भने त सरासर सिधै हामीले पनि प्रतिशोधको रूपमा कसैलाई कसैलाई सिधै मार्न पाउनुपर्छ, मार्न त्यो अधिकार हामीमा पनि प्रत्याभूत भएको हामी महसुस गर्छौँ। त्यही भएको कारण यदि मानव अधिकार र मानवीय अधिकारलाई जगेर्ना गर्दै त्यसलाई स्थापित गर्ने हो भने हामी संवेदनशील भएर सबैको मन मनमा रग रगमा हरेक कणमा चाहिँ यो मानव अधिकारको ज्ञाता हुनुका साथै कार्यान्वयनमा, प्रभावकारी कार्यान्वयनमा उत्तिकै जिम्मेवार हुन्छ भन्ने म हार्दिक अनुरोध गर्छु र विश्वास पनि राख्छु। संविधानको प्रारम्भिक प्याराग्राफमा हेर्ने हो भने पीडितहरूको, शहीदहरूको सम्मानका साथ भनेर लेखेको छ। तपाईँ सङ्क्रमणकालीन न्यायको यो जुन ऐन आएको छ यसमा हेर्नुहोस् तपाईँ बुँदा 5 को घमा सशस्त्रमा संलग्न चाहिँ अयोग्य रे। हामी पीडित संलग्न छौँ, सशस्त्रमा हामी संलग्न भएका हौँ कि हामीसँग सशस्त्र लिएर हामी लडेका हौँ र हामीलाई किन त्यसमा सहभागिता हुँदैनौँ, गर्दैनौँ? सङ्क्रमणकालीन न्यायको पहिलो बुँदामा हेर्ने हो भने पीडितहरूको अर्थपूर्ण सहभागितालाई सर्वथा मानेको छ। यो कहाँनिर छ सर्वथा? सिफारिस समितिले के हामीसँग परामर्शै गर्न नहुने बुँदा कोही छ? छैन भने किन हामीसँग परामर्श गरेन? यो पीडितहरूले आवाज उठाउन पाउँछ कि पाउँदैन? देखाइयो इकाइहरूमा हामीले बार बार भनिरहेछौँ कि 3 महिनाको समय अवधि पुग्दैन निवेदन आवेदकहरूको लागि। यो असारको महिना, यो पहिरोको महिना, यो कुनै पनि विषयमा चाहिँ बाटो बन्द भएको खण्डमा पीडितहरू समक्ष सूचना प्रवाह पुग्दैन र आउन सक्दैन भन्ने गर्दा गर्दै अहिले 3 महिनाको म्याद राखेर आवेदन खुला गरेको छ। केही असारको टाइममा के देशैभरि उहाँहरूसँग त्यति पर्याप्त छ र कर्मचारीको त्यति म्यान पावर, त्यति मानवीय संसाधनहरू छ र पुग्ने गरी यो सूचना प्रवाह गर्नको लागि? यी यावत प्रश्नहरू पीडितकोहरूले आवाज उठाइरहेका छौँ। कृपया सबैमा म अनुरोध गर्न चाहन्छु, अघि डाक्टर राम भण्डारीले भनिसक्नु भएको छ, गोपाल बहादुर शाहले भनिसक्नु भएको छ, हामी आम जनता र आम नागरिक स्तरबाट मानव अधिकार प्रत्याभूतको लागि आवाजको हामी गुन्जाइस यो 3 शीर्ष नेता र जिम्मेवार व्यक्ति आयोगहरूप्रतिसम्म पुर्याउनको लागि हामी तपाईँहरूको माझ अनुरोध गरिरहेका छौँ। हामी सायद यही हप्ताभित्र नै हुनसक्छ होला, त्यो आयोजना छिटै हुनेछ। यो जुन आजको दिन यो आयोजना गर्नुभयो एकदमै समय सान्दर्भिक र समय सापेक्षिक समयमा गरिराख्नु भएको छ। यसको लागि आयोजक टिम लगायत इन्द्र सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
म माननीय मैना कार्कीलाई अनुरोध गरेँ।
कि मैले पूर्व प्रधानमन्त्री बावुराम भट्टराईको धेरै कुरा सुन्न पाइनँ र अन्तिम अन्तिमको कुरा सुन्न पाएँ र मलाई यति मेरो रगत तातियो। अब म माननीय पद भएर मात्रै मलाई एकदमै गाह्रो अवस्थामा भयो कि ताकि उहाँहरूले चाहिँ यता हाम्रा चाहिँ परिवारहरू त्यति बेला व्यवस्था पारिएका छन्, हत्या गरिएका छन्, अब बिर्सिदेऊ भनेर उहाँहरूले कसरी भन्न सक्नुहुन्छ? यो नै हामीलाई एकदमै पीडा, अझ झनै पीडा हुने कुराहरू नेताहरूले बोलिदिँदाखेरि हामीलाई चाहिँ गाह्रो हुँदो रहेछ भन्ने कुरा पनि मैले सर्वप्रथम यहाँ राखेँ। अलिकति जिम्मेवार पदमा पूर्व प्रधानमन्त्री भएको मान्छेले पीडितहरूलाई कसरी चाहिँ उहाँहरूलाई सम्हालिनुपर्छ, उहाँहरूलाई न्यायको लागि के बोल्नुपर्छ र यिनी पीडित पनि हाम्रा नागरिक हुन्, हिजो हामीले पनि हामीबाट यस्तो अन्याय भएको छ भन्ने कुरा उहाँहरूले बुझिदिनु पर्थ्यो। त्यो नबुझेर प्रमुख अतिथि हामी बिच गइसक्नु भएको छ। हामीले उहाँलाई सुनाउनु पर्ने केही पनि छैन र यो मिडियाकै तर्फबाट सुनाइदिनु होला भन्ने म अनुरोध गर्छु। र अर्को कुरा जुन हामीले म प्रतिनिधि सभामा जानुभन्दा अगाडि म यो न्यायको क्षेत्रमा 20औं वर्ष लामो समयमा मैले पीडितहरूको नेतृत्व लिँदै अभियानमै थिएँ र हामीले न्याय पाउनुपर्छ, सत्य थाहा पाउनुपर्छ र हामीलाई परिपूर्ण पीडितको अधिकार हो भन्ने लगायत हामी यस्ता फेरि घटनाहरू नदोहोरिउन्, संस्थाको सुधार पनि होस् भन्ने हाम्रा मागहरू लिएर हामी चाहिँ अभियानमै थियौँ। तथापि पनि पटक पटकका सरकारहरू बने, पटक पटकका सरकारमा पटक पटकका राजनीतिक दलहरू नेतृत्वमा जानुभयो। हामीले उहाँहरूको घर दैलो गुहार्यौँ, हामीले ज्ञापन पत्र दियौँ र आज हामी त्यति बेला म नै मेरो लास्टको 61को घटना हो, म 30 वर्षको थिएँ भने आज कतिपय पीडितहरू मलाई दुःख लाग्छ, हामी न्यायको अभियानमा रहँदा रहँदै पनि अहिले हामी बिचमा हुनुहुन्न। म उहाँहरूलाई सम्झिन चाहन्छु। कतिपय साथीहरू अहिले पनि रोगसँग डर लाग्दा रोगसँग लडिरहनु भएको छ, उहाँहरूले सिटामोल खाने पैसा पाउनु भएको छैन, त्यहाँनिर पनि मलाई दुःख लाग्दछ। त्यो सँगसँगै म प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै जाँदै गर्दा म भएकै दिनदेखि मैले यो टिआरसी विधेयकदेखि सङ्क्रमणकालीन न्यायका लागि र मैले द्वन्द्व पीडितका समस्याका बावजुद मैले विषयमा सधैँ मैले अवरोध शून्य समय, विशेष समय लगायत विधेयकहरूमा मैले अवरोध मैले चाहिँ आफ्नो भूमिका खेलेको छु र मैले त्यहाँ बोलेको छु। तथापि पनि सदनमा बोल्ने कि सङ्क्रमणकालीन न्यायको सम्बन्धमा म एकजना मात्रै भिक्टिम परिवारबाट छु भन्ने मलाई लाग्दछ। हुन त धेरै भिक्टिम परिवारबाट त्यहाँ नेतृत्व गर्नुहुन्छ, तथापि पनि उहाँहरू चाहिँ मुख खुल्दैन, त्यहाँनिर पनि दुःख लागेको छ। तथापि पनि अहिले अन्तको कुरा गर्दैछु। अहिले सिफारिस समिति जो भयो त्यति बेला आम पीडितहरूले यो सिफारिस समिति पहिले नै सिफारिस गरेको, उहाँको नेतृत्वमा यो सिफारिस समिति हुँदैन भन्ने पीडितहरूको माग रहँदा रहँदै पनि फेरि पुनः तिनै व्यक्तिलाई सिफारिस समिति बनाएर एकचोटि पनि पीडितहरूसँग परामर्श नगरिकन चाहिँ अहिले आयोगहरू आयुक्तहरू बने। साहित्य आयुक्तहरू म एकजना बाहेक कसैलाई पनि चिन्दिनँ, अरू भिक्टिमहरूले कसरी चिन्नुहुन्छ के गर्नुहुन्छ उहाँहरूको कुरा हो। त्यसरी चाहिँ कुन कम्तीमा सिफारिस समितिले एकचोटि भिक्टिमहरूलाई परामर्श गरेर सके त सातै प्रदेशमा गएर साँच्चै भिक्टिमहरूले कस्तो आयुक्तहरू चाहेको हुन् भनेर छलफल गरिदिएको भए हुन्थ्यो, नभए गाउँपालिका नगरपालिकामा गए झनै राम्रो हुन्थ्यो, नभए पनि प्रदेश 7वटा प्रदेशमा गएर छलफल गर्दै हुन्थ्यो। भएन भने हामीले यहीँ केन्द्रैमा पनि आम द्वन्द्व पीडितहरूलाई बोलाएर परामर्श गरेको भए हुन्थ्यो, त्यो पनि भएन। त्यहाँनिर आम पीडितहरू अहिले चाहिँ पीडामा हुनुहुन्छ। म भन्दै गर्दा म माननीयको हैसियतमा हुँदै गर्दा पनि मलाई अहिले रात दिन अहिले भर्खरै पनि मलाई कतिवटा फोन जिल्लाबाट आउँछन्, साँच्चै माननीयज्यू दिदी हामीले के गर्ने हो त, अब आयोगहरू बने यी आयोगहरू हामीलाई न्याय दिन्छन् त, हामी के गर्ने भनेर कति त्यस्तो क्वेसनहरू गरिराख्नु भएको छ, मलाई सोधिराख्नु भएको छ। हामीले पनि के उत्तर दिने, हामी पनि एकदमै गाह्रो स्थितिमा छौँ। त्यस कारणले पनि यो सिफारिस समितिले साँच्चीकै पीडितहरूलाई न्याय दिने, पीडितहरूलाई विश्वासिलो, कम्तीमा टिआरसी बुझेको, टिजे बुझेको विज्ञ र पीडितहरू यतिको मान्छे जाँदाखेरि मेरा राखेका मुद्दाहरू साँच्चीकै हामीलाई उहाँले राम्रोसँग विश्वासका साथ हेर्नुहुन्छ र हामीलाई न्याय दिनुहुन्छ, सत्य हामीलाई पत्ता लगाइदिनुहुन्छ र हामीलाई परिपूरणको लागि सिफारिस गरिदिनुहुन्छ भन्ने विश्वास जित्ने खालका आयुक्तहरू गइदिएको भए पीडितहरू आज यो अवस्थामा आउनुहुने थिएन। यहाँनिर चाहिँ सरकार र राजनीतिक दल चाहिँ चुकेको अवस्था छ। अझै पनि सरकार र राजनीतिक दललाई म यहीँबाट पीडितहरूकै तर्फबाट भन्न चाहन्छु कि उहाँहरूले अझै पनि सुधार्ने मौका छ। अहिले पनि उहाँहरूले अझै पनि पीडितहरूलाई बोलाएर उहाँहरूको पीडितका साँच्चीकै समस्याहरू के हुन् त, पीडितले भने बमोजिमका आयोगहरू, आयुक्तहरू र पीडितले भने बमोजिमका मागहरूका समाधान गरिदिनको लागि पनि म अनुरोध गर्दछु, ताकि यो यिनी कुराहरू मैले अलिकता पीडितहरूको समस्या यो छ, पीडितहरू बाहिर यो भनिराख्नु भएको छ भनेर मैले सदनमा पनि यस्ता कुराहरू राखिराखेकै अवस्था हो। तपाईँहरूले रेकर्ड पनि हेर्न सक्नुहुन्छ र बाहिरबाट पीडितहरूले पनि निकै दबाब दिइराख्नु भएको थियो। तिनैवटा शीर्ष दलहरूलाई भेटेर ज्ञापन पत्र पनि बुझाउनु भयो र हामीले साँच्चीकै हाम्रा मागहरू यिनी हुन् भनेर उहाँहरूले बुझाएको अवस्थामा पनि अहिले आयोगहरू यस्तो अवस्थामा आए। म यसले म माननीय पनि हो, म एउटा भिक्टिम त्यति बेला नेतृत्व गरेको र म आफै पनि परिवार गुमाएको सदस्य हो भन्ने सिफारिस समितिले एकचोटि पनि मलाई चाहिँ तपाईँ यहाँ आउनुहोस्, तपाईँको राय के छ भनेर पनि बोलाएको अवस्था होइन।
त्यो भने अरू पीडितहरूसँग कसरी उहाँहरूले भेट्नुभयो र आज चाहिँ आयुक्तहरू चयन गर्नुभयो। कुनै आयुक्त व्यक्तिसँग हाम्रो कुनै दुश्मनी छैन, तथापि आम पीडितहरूले विश्वास दिने खालका आयुक्तहरू बनुन् भन्ने हाम्रो के अरे माग थियो। त्यो मागलाई लत्याएर चाहिँ यस्ता आयोगहरू बनेका छन्। अहिले पीडितहरू साँच्चीकै भन्ने हो भने अहिले चाहिँ आन्दोलनमा हुनुहुन्छ। अझै पनि म आम नागरिक समाज, मानवाधिकार कर्मी सम्पूर्णलाई पीडितहरूको न्यायको लागि तपाईँहरूले पनि बोलिदिनुहोस्, तपाईँहरूले पनि साथ दिनुहोस् भन्ने पनि म अनुरोध गर्दछु। र मैले पनि यिनी कुराहरू सदनमा म उठाउनेछु। राजनीतिक दलहरूसँग पनि हिजोको दिन पनि उठाएँ, भोलि पनि उठाउँछु र आज पनि मैले चाहिँ मेरो खेल्ने म भूमिकाहरूमा मैले खेलिराखेकै अवस्था छ। जति बेला प्रतिनिधि सभामा विधेयकहरू आउँछन्, तिनी विधेयक चाहे शिक्षा विधेयक हुन्, चाहे ऊर्जा विधेयक होस्, चाहे निजामती कर्मचारी विधेयक होस्, ERC विधेयक, सम्पूर्ण विधेयकहरू मैले द्वन्द्व पीडितका हक, शिक्षा, स्वास्थ्य लगायत अधिकारका कुराहरू मैले संशोधन हाल्ने, समितिमा बोल्ने, मैले चाहिँ गर्ने प्रयास गरिराखेको अवस्था छ। अझै पनि बाहिरबाट यस्ता कतिपय विधेयक आउँदाखेरि तपाईँहरूले पनि बाहिर नागरिक समाज, मानवाधिकार कर्मी र महत्त्वपूर्ण व्यक्तित्वहरूले यस्ता कुराहरू अझै पनि मलाई कतिपय चाहिँ यहाँ चाहिँ अधिवक्ताज्यूहरू पनि हुनुहुन्छ, कानुनको कुरामा कानुनको ठ्याक्कै विद्यार्थी पनि होइन, यस्ता कुराहरू पनि कानुन बन्दै गर्दा तपाईँहरूले मलाई सहयोग गर्नुहुनेछ, साथ दिनुहुनेछ, मलाई अझै पनि सजिलो बनाइदिनु हुनेछ भन्ने म अनुरोध गर्दै साँच्चीकै यो चाहिँ आजको भेला महत्त्वपूर्ण भेला हो। धेरै महत्त्वपूर्ण व्यक्तित्वहरू बोल्ने हुनुहुन्छ, त्यस कारणले पनि मैले धेरै नबोलिकन पुनः पनि मानव अधिकार सङ्गठन र इन्द्र सरलाई धन्यवाद दिँदै आज पीडितहरूको सत्य न्याय परिपूर्ण र संस्थागत सुधार, अझ यस्ता घटनाहरू कहिल्यै नदोहोरिने संस्थागत सुधार होस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
म मिना स्वर्णकार, मेरो जिल्ला दाङ। र सबैभन्दा यहाँ अघि अलिकति यो माहौल, यो यति महत्त्वपूर्ण र सान्दर्भिक कार्यक्रममा हाम्रो प्रमुख आस्थाका केन्द्रबिन्दु प्रमुख अतिथिज्यूले जुन एउटा बोलेर जानुभएको छ, उहाँ के 12 बुँदे सहमतिमा के मानव अधिकारको एउटा लोकतन्त्र गणतन्त्र प्राप्ति गर्नको लागि मान्छे मारेर ल्याउने, मान्छे मारेर आउने, सत्ता प्राप्ति गर्ने, सत्तामा बस्ने, निमुखा जनताहरूको लागि ढाड सेक्ने, भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, अन्याय र अत्याचारको दबदबासँग बस्ने, के उहाँले त्यही नीति ल्याउनु भएको हो? तर उहाँले द्वन्द्व पीडित कुन ठाउँमा द्वन्द्व पीडितको मार खेपेका छन्, कुन वर्गले खेपेका छन्, कुन समुदायले खेपेका छन्, कुन क्षेत्र र ठाउँले खेपेका छन्, ती कुराहरू म यो मर्यादित यो मानव अधिकार सङ्गठनले नोट गरोस्। यसले आफ्ना कुराहरू र द्वन्द्व पीडित जिल्लाका द्वन्द्व पीडित आवाजहरूलाई बुलन्द गरोस् भन्ने पनि म चाहन्छु। र साथै द्वन्द्व पीडित कुन समुदाय छ, म त्यो द्वन्द्व पीडित हाम्रो बर्दिया जिल्लाका मेरो एकजना दाजु हुनुहुन्छ, आफ्नो मामाको छोरा, र दाङमा मेरो फुपूको छोरा हुनुहुन्छ, भाइ हुनुहुन्छ, तर त्यो अहिलेसम्म कुनै सुनवाई छैन। आफ्नो पर्दा सबै कुरा ठिक, आफ्नो पर्दा भने बेठिक र चारजना मान्छेका कुरा पनि सुन्न नसक्ने यत्रो एउटा प्रधानमन्त्री भएको व्यक्तित्व, उहाँलाई के मतलब छ र? उहाँलाई जो मरोस् जे मरोस्, उहाँ आफू मारेर आउनु भएको, उहाँ आफू लुटेर आउनु भएको, उहाँ आफूले सारा सब एउटा भ्रष्ट गरेर आउनु भएको हो। उहाँलाई के चित्त दुख्छ? उहाँको घरमा के उहाँको एउटा छोरी छ, उहाँलाई मरेको र उहाँलाई पीडित भएको उहाँलाई एउटा कुनै पनि चित्त दुखाइ छैन। उहाँलाई के रहेछ र? जसले मार खेपेको हुन्छ, जसले पीडा भोगेको हुन्छ, त्यसलाई मात्रै थाहा हुन्छ। म अध्यक्षज्यू, यहाँको जुन एउटा गरिमामय जुन एउटा यो सभा छ, यो सभाले हामीले उठाएका कुरा नोट गरियोस् र साथै एउटा प्रदेशमा गएर के अरे द्वन्द्व पीडितहरूको आवाज नोट गरियोस् र उनीहरूलाई पनि सभामा बोलाइयोस् भन्ने आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
परिवार गुमाउनु भएको छ हैन, यहाँहरूलाई धेरै पीडा छ, त्यो हामीले महसुस मात्रै गर्ने हो, तर यहाँहरूले चाहिँ बेहोर्नु भएको छ। त्यसकारण यहाँहरूलाई आवेशमा आउन मन लाग्छ, आफ्नो कुरा कहाँ व्यक्त गर्ने हैन। सरकारले वास्तवमा यहाँहरूको कुरा सुनेर यहाँहरूलाई राखेर आयोग गठन गर्दाखेरि तपाईँहरू सबैजनालाई राखेर कतिपय कुराहरू त यहाँहरूले पनि त प्रत्यक्ष राख्यो भने मान्नुहुन्थ्यो नि त, कमसेकम हामीलाई सोधे भन्ने हुन्थ्यो। यो चाहिँ गलत गरेको छ। म राष्ट्रिय सभाको सदस्य हो, मेरो नाम विष्णु सापकोटा हो। म राष्ट्रिय सभामा म आफै द्वन्द्व पीडित त होइन, तर पनि यति धेरै तपाईँहरू द्वन्द्व पीडित हुँदाखेरि म पनि अछुतो छैन, मलाई पनि त्यतिकै तपाईँहरूलाई जस्तै दुःख लाग्छ। हामी त्यो भुमरीमा परेनौँ, तर अन्य यातना चाहिँ हामी राजनीति गरे बापत ती यातनाहरू हामीले पनि भोगेका छौँ, भोग्यौँ, तर पनि हजुरहरू जस्तो पीडित चाहिँ होइन। आज हामी त्यो ठाउँमा पुग्दै गर्दाखेरि मैले राष्ट्रिय सभामा हाम्रो एकजना अर्को साथी हुनुहुन्छ दुर्गा गुरुङ, उहाँको श्रीमानलाई पनि अब त्यसरी एउटा राजनीतिक गरे बापत ल्याएर आफ्नै श्रीमतीको अगाडि मारिएको थियो। त्यसकारण उहाँ त्यहाँ हुनुहुन्छ, उहाँलाई मैले प्रेरित गर्छु बोल्नुहोस् भनेर, उहाँ पनि बोल्नुहुन्छ, कुरा राख्नुहुन्छ। मैले पनि यहाँहरूका कुराहरू यहाँहरूसँग भेट नभए तापनि यहाँहरूका आवाजहरू हामीले उठाइराखेका छौँ। तर अहिले जुन आयोग गठन भएको छ यसको बारेमा पनि तपाईँहरूका मैले धेरै कुरा सुने र आज मेरो बुटोल जाने मेरो प्लेनको टिकट भएको कारणले मेरो 5:30 बजे प्लेनको टिकट छ। मैले यो थाहा नहुँदै मैले त्यो टिकट काटेको थिएँ। मेरो मिटिङ थियो, हाम्रो मानवअधिकार सङ्गठनको अध्यक्षज्यूले मलाई फोन गरेर बोलाउनु भयो र म यहाँ आएँ। म पनि हिजो यो नेपाल मानवअधिकार सङ्गठनको जिल्लाको अध्यक्ष थिएँ गुल्मी जिल्लामा, त्यसकारण मलाई अत्यन्तै छुन्छ। मैले जिल्लामा बस्दाखेरि पनि मैले धेरै कामहरू गरेको थिएँ र काठमाडौँमा यहाँ आएर पनि मैले एकदमै संवेदनशील भएर यी कुराहरू यहाँहरूका आवाजहरू सदनमा उठाउने काम गर्नेछु, आयोगलाई खबरदारी गर्ने काम गर्नेछु, आयुक्तहरूसँग पनि भेटेर हाम्रो समितिमा पनि बोलाएर त्यो छलफल गर्नको लागि मैले समितिलाई पनि अनुरोध गरेर आयुक्तहरू अब कसरी जानुहुन्छ, मैले उहाँहरूलाई हाम्रो छलफलमा कमसेकम हाम्रा द्वन्द्व प्रभावित र पीडित साथीहरूलाई प्रतिनिधित्वमूलक भए पनि राखेर उहाँहरूलाई के गर्दाखेरि उहाँहरूको त्यो घाउमा अलिकति ओभाउँछ त्यस्ता खालका कुराहरू गर्नुपर्छ भनेर त्यो सुझाव दिने चाहिँ काम मैले गर्छु। र यहाँहरूले चाहिँ जति अब यत्रो लामो समयसम्म भोग्नु भएको छ, दुःख पीडामा हुनुहुन्छ, जति अब सम्झाउनेलाई हामीले सम्झाउने हो, तर त्यो भोग्ने मान्छेलाई छुट्टै पीडा छ, तर पनि के गर्ने, सहनै पर्ने हुन्छ होइन। भोलि बिहान हामीलाई त पर्यो, अर्कोलाई नपरोस्, नेपालमा शान्ति आओस्, यस्तो खालको यो शासन व्यवस्था नहोस् भन्ने यहाँको चाहना हो होइन। यो चाहनालाई मैले एकदम घनीभूत रूपमा संसदमा उठाउने प्रतिबद्धता गर्दै म पनि तपाईँहरूको कित्तामा छु भन्दै मैले यहाँहरूलाई यहाँहरूको यो आवाज छिटै नै सुनियोस् भन्ने शुभकामना दिँदै मैले यो शुभकामना दिएर यो नेपाल मानवअधिकार सङ्गठनलाई बोलाउनु भयो, सम्झिनुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै मेरो सानो यो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
गीता रसाइली एकछिन पछाडि है त, दुईजनाले एकचोटि सोध्न मिल्दैन।
नमस्कार सबैजनालाई। आयोजक कमिटीलाई एकदमै धेरै धेरै धन्यवाद। म गीता रसाइली, द्वन्द्व पीडित महिला राष्ट्रिय सञ्जालको अध्यक्ष। सबैभन्दा पहिला चाहिँ हामी द्वन्द्व पीडित समुदायले अहिलेको परिस्थितिमा एकदमै हामी नजिकबाट अनुगमनमा छौँ र यो प्रक्रियामा हामी सहभागी छौँ। यसको अर्थ चाहिँ हामी प्रक्रियाको चाहिँ सकारात्मक ढङ्गले सहभागी होइन कि यसलाई कसरी यो प्रक्रियाले चाहिँ हामीमाथि चाहिँ अन्याय गर्यो र कसरी यो प्रक्रिया चाहिँ हामी पीडित मैत्री भएन भन्ने कुरामा हामी नजिकबाट चाहिँ सक्रिय भएर लागिरहेका छौँ। र यो सन्दर्भमा हामीले नजिकबाट हामीलाई साथ दिने मान्छेहरू र हामीलाई प्रयोग गरेर अगाडि बढ्ने र चाहिँ हामी सबै मान्छेहरूको हिसाब किताब गरेको छौँ र त्यो हामीसँग हिसाब किताब छ। त्यस अर्थमा म एक नम्बरमा के राख्न चाहन्छु भने द्वन्द्व पीडितहरूले थुप्रै असहमतिका प्रक्रियामा असहमति जनाउँदा जनाउँदै जनाइरहेको अवस्थामा अहिलेको जुन आयोग, दुईटा आयोग छ र यो आयोग प्रक्रियामा आयुक्त बनेर सम्भावित आयुक्त बनेर जाने व्यक्तिहरूले समेत द्वन्द्व पीडितहरूको चाहिँ यो न्यायको आन्दोलनमा एकैबद्धता जनाउँदै उहाँहरूले चाहिँ आफ्नो नाम फिर्ता लिनुभएको छ। जुन तीनजना व्यक्तिहरू खास गरी रेशमा थापा, राजु चापागाई र सन्तोष सिग्देल, हामीले यो इतिहासमा बिर्सिनु हुँदैन र उहाँहरूले हाम्रो आन्दोलनलाई उहाँहरूले साथ दिएर उहाँहरूले जुन फिर्ता लिनुभएको छ हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र यो खालको चाहिँ हामी साथ सहयोग हामी सधैँभरि चाहन्छौँ र उहाँहरू एकदम सम्मानको हकदार हुनुहुन्छ जस्तो मलाई लाग्छ। र यो सँगसँगै आयुक्त पाउन्जेलसम्म जाने र नपाएपछि आन्दोलनमा सहभागी हुनेहरूको पनि हामीले हिसाब किताब राखेका छौँ र यो कुरा पनि यहीँका रहोस् र यो हामीसँग छ, यो कुरा भन्न चाहन्छु। र अर्को भनेको यो यही सन्दर्भमा हामीले के के गरिरहेका छौँ त भन्दाखेरि अब आयोगले जुन सिफारिस समितिले चाहिँ दुई थान आयोग जसरी चाहिँ घोषणा गरेको छ र यो आयोगको चाहिँ छनौटको चाहिँ प्रक्रियाहरू के हो, यसको पारदर्शिता के हो, कस्तो खालको प्रश्नहरू चाहिँ थियो, कस्तो खालको उत्तरहरू थियो, के के आधारहरूमा चाहिँ छानियो भनेर हामीले सूचनाको हक सम्बन्धी चाहिँ हामीले भिक्टिम समुदायले हामीले चाहिँ त्यो हाम्रो अधिकार पनि माग गरेका छौँ, हामीले निवेदन हालेका छौँ र यो राज्यले त्यसको जवाफ दिनुपर्छ र त्यो जवाफको चाहिँ हामी माग गर्दछौँ र यो हामी सबैलाई थाहा हुनुपर्ने विषय हो। र त्यो सँगसँगै अर्को भनेको म अलिक प्रक्रिया अगाडि बढिसक्यो भएर धेरै कुराहरू अब अगाडि बढिसकेको छ। र अर्को के छ भने आयुक्तहरूले चाहिँ शपथ लिँदै र चाहिँ माला नै नखोलिकन ड्राफ्ट गरेर, कर्मचारीले ड्राफ्ट गरेर चाहिँ पत्रिकामा पठाएर, गोर्खापत्रमा पठाएर द्वन्द्वकालीन यौनजन्य हिंसा पीडित महिलाहरूको जुन उजुरी आह्वान गरिएको छ त्यो एकदमै असंवेदनशील छ र त्यसले चाहिँ त्यो प्रक्रियाले पीडितलाई एकदमै ठुलो हानि गर्छ र त्यो प्रक्रियाले चाहिँ त्यो प्रक्रिया चाहिँ एकदमै अब यो सबै हामीले नमान्ने भनेपछि त्यो प्रक्रियाको धेरै अर्थ त राख्दैन, तैपनि यो प्रक्रियाले झनै द्वन्द्व पीडित महिला, यौनजन्य हिंसा पीडित महिलाहरूलाई हानि गरेको छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। र यदि अहिले चाहिँ यदि सुझावको रूपमा भन्ने हो भने जसरी दुईटा आयोगहरू चाहिँ 10 जना व्यक्तिहरू आउनुभएको छ, उहाँहरूको मनमा कहीँ कतै पीडितहरूको ठाउँमा पीडितहरूको लागि काम गर्न आएको हो भन्ने मनमा थियो भनेदेखि सबैभन्दा पहिला उहाँहरूले पीडितहरूसँग चाहिँ हामी परामर्श गर्छौँ भनेर उहाँले आह्वान गर्नुपर्ने थियो। हामी जानी नजानी हाम्रो विषयवस्तु हो, तर उहाँहरूले चाहिँ तपाईँहरूको असहमति हुँदाहुँदै पनि हामी तपाईँलाई बोलाउन चाहन्छौँ भनेर भन्नुपर्ने थियो। त्यति धेरै ज्ञान भएको मान्छे हो भने त जाँदै जानुहुन्न थियो, जहाँ हामीले चाहिँ नजानु भनेर उहाँलाई व्यक्तिगत र संस्थागत पनि आह्वान गरेको थियौँ। हामी धेरै त्यसबाट आज पनि गर्दैनौँ। र अर्को विषय भनेको राष्ट्रिय मानवाधिकार आयोगको सचिवज्यू यहाँ हुनुहुन्छ, हामी उहाँहरूसँग पनि थुप्रै हाम्रो असहमति थियो, यो प्रक्रियामा पीडितहरूको साथ दिनु भएन भन्ने हाम्रो चासो हो र राष्ट्रिय मानवाधिकार आयोगको पनि भूमिका राम्रो रहेन र हामीले त्यो आलोचना गर्नै पर्छ र यो अबको प्रक्रियामा पनि हामी हेरिराख्छौँ। अब हामी धेरै सहकार्य त गर्दैनौँ, तर राष्ट्रिय मानवाधिकार आयोगलाई फेरि पनि हामी हेर्छौँ कसरी अगाडि बढ्नुहुन्छ भनेर। र हाम्रो आन्दोलनलाई हामीले अहिले यहाँ बोल्ने एकजनाले पनि भन्नुभएको छ, अन्तिममा म अब यसमा चाहिँ हामी अलिक ठुलो ढङ्गले आज यो भेलाले एकदम उत्साहित पनि बनाएको छ र हामीलाई आन्दोलनमा अब चाहिँ सबैको साथ सहयोग हिजोभन्दा अलि धेरै जरुरी छ। त्यस कारणले गर्दा बृहत नागरिक आन्दोलनसँग पनि हामी एकदम नजिक भएर सहकार्य गरेर अगाडि बढ्न खोजिरहेको छौँ। उहाँहरूले पनि छिट्टै बोल्ने र यो आन्दोलनलाई अलिक सफल बनाउने कुराहरू छ र जिल्लामा रहनुभएका जति पनि यहाँ चाहिँ मानवाधिकार कर्मीहरू आउनुभएको छ, यहाँहरूको ठुलो भूमिका रहन्छ। आयुक्तहरूले चाहिँ जिल्ला जिल्लामा गएर भ्रम छर्ने र चाहिँ कार्य सम्पादन गरेको एउटा चाहिँ देखाउन सक्ने सम्भावना पनि छ र जिल्लाको हकमा तपाईँ हाम्रो सहकार्य र समन्वयको एकदम आवश्यकता हुन्छ र त्यो हामी तपाईँहरूसँग आशा गर्छौँ र हामी यहाँ काठमाडौँमा केन्द्रित र सबैजना अब यो टिम त साथ छँदैछ र अझै हामी यो बृहत नागरिक आन्दोलनको कुरा मैले जुन गरेँ अलिकति हामी फराकिलो ढङ्गले यो विषय भनेको द्वन्द्व पीडितहरूको मात्र नभएर सबैको विषयवस्तु भएको कारणले गर्दाखेरि हामी यसरी जोड्न चाहन्छौँ भन्दै समयको लागि धन्यवाद।
अब एउटा भ्रममा चाहिँ हामी कोही पनि नपरौँ जस्तो लाग्छ। अब यो चाहिँ डिभाइस हामीसँग छ हैन, यसो हेर्दाखेरि यहाँभित्र सफ्टवेयर नभए पनि यो चाहिँ चल्छ होला भन्ने लाग्छ कि हामीलाई। तर सफ्टवेयर बिना चाहिँ हार्डवेयर चाहिँ चल्दैन, हार्डवेयरले मात्रै काम गर्दैन। हो यस्तै भएको अहिले पनि दुई पटक पनि हैन, योभन्दा अगाडि पनि के भयो भने सफ्टवेयर बिना चाहिँ आयोगहरू चलाउन कोसिस गरियो हैन, 7 वर्ष उहाँहरूले काम गर्नुभयो, परिणाम केही पनि दिएन। अहिले पनि फेरि सफ्टवेयर बिनाको चाहिँ एउटा हैन आयोगको परिकल्पना गरेर त्यसरी चाहिँ त्यो आयोगलाई इन्स्टल गरिएको छ हैन। त्यसैले सफ्टवेयर भनेको मैले के हो भने सफ्टवेयरको पनि सफ्टवेयर पीडितहरूको विश्वास र भरोसा हो। सङ्क्रमणकालीन न्यायको सन्दर्भमा यो संसारभरिको एउटा लर्निङ पनि हो, सिकाइ पनि हो। जबसम्म पीडित समुदायको विश्वास र भरोसा रहँदैन सङ्क्रमणकालीन न्याय संयन्त्रमा, तबसम्म ती संयन्त्रले काम गर्दैनन्। त्यसैले फेरि पनि हामीले अर्को प्रयोगशाला 4 वर्षको लागि चाहिँ बनाउने कि पीडित समुदायसँग बसेर के गर्दाखेरि यसलाई चाहिँ विश्वसनीय बनाउन सकिन्छ, पीडित समुदायको विश्वासलाई चाहिँ आर्जन गर्न सकिन्छ, त्यतातर्फ लाग्ने भन्ने अहिलेको प्रश्न चाहिँ त्यो हो।
होइन भने फेरि पनि हामीले चाहिँ देशको यति अर्थतन्त्र होइन ठुलो सङ्कटमा छ र त्यो एउटा ट्रेजरी डिफिसिट भएको बेलामा चाहिँ फेरि पनि हामीले त्यो बेकाममा चाहिँ एउटा खर्च गर्दैछौँ आयोगको नाममा चाहिँ होइन। त्यसैले पीडितहरूको विश्वासलाई, उहाँहरूको भरोसालाई चाहिँ पुनर्स्थापित गर्नुको अर्को विकल्प छैन। अब कहिलेकाहीँ डिभाइसमा इन्स्टल गर्न पनि सकिन्छ पछिबाट सफ्टवेयर, तर त्यो सम्भावना पनि अहिले देखिँदैन। कतिपय चाहिँ डिभाइसै डिफेक्टिभ हुन्छ होइन, जस्तो ढङ्गले त्यसलाई कम्पोज गर्नुपर्ने हो त्यो नभएको पनि हुनसक्छ र अहिले त्यस्तै भएको छ। जुन ढङ्गले उहाँहरूले आशंका व्यक्त गरेर यो प्रक्रियाको बारेमा एकदमै गम्भीर प्रश्न उठाएर 35-36वटा संस्था एक ठाउँमा आएर प्रतिनिधिमूलक ढङ्गले उहाँहरूले चाहिँ आवाज उठाउनुभयो र त्यो आवाजलाई पुरै व्यवस्था गरियो, समितिले मात्रै होइन त्यसपछि सरकारले र कतिपय जिम्मेवारहरू व्यक्तिहरूले पनि। त्यहाँबाट नै यो चाहिँ होइन समस्या चाहिँ सुरु भयो। त्योभन्दा अगाडि चाहिँ एक हिसाबले होइन बेनिफिट अफ डाउट दिएको अवस्था थियो, हेरौँ न त भन्ने ढङ्गले। जब यो चाहिँ अब सफ्टवेयर बिनाको चाहिँ बन्दैछ भन्ने भइसकेपछि उहाँहरूले त्यसलाई चाहिँ छोडेको हो होइन, विश्वास गर्न छोडेर बाहिर आएको हो र त्यसैले अझै पनि कतिपयमा भ्रम भएको चाहिँ देखिएको छ होइन। कतै उहाँहरूसँग बसेर यो चाहिँ यसरी गरिदिनुहोस् भने हुन्थ्यो कि उसरी गरिदिनुहोस् भने हुन्थ्यो कि यो कार्यविधि बनाउनुहोस् भने हुन्थ्यो कि भन्ने छ। त्यसरी चल्नेवाला छैन, किनभने अब यो धेरै नै अगाडि बढिसकेको अवस्था छ र यो जहाँसम्म उहाँले आजको विषय राख्नु भएको छ मानवाधिकार लोकतन्त्रमा सङ्क्रमणकालीन न्यायको असर, वास्तवमा अहिले जसरी गणतन्त्रको बारेमा होइन लोकतान्त्रिक गणतन्त्रको बारेमा जुन खालको क्वेसनहरू मान्छेका शङ्काहरू अहिले चाहिँ अभिव्यक्त भइरहेका छन्, त्यसको पछाडिको एउटा कारण भनेकै वास्तवमा सङ्क्रमणकालीन न्यायको जुन मिसन थियो, जुन परिकल्पना गरिएको थियो, यसलाई यथासमयमा हामीले चाहिँ पुरा नगर्दाको परिणाम हो। सङ्क्रमणकालीन न्याय भनेको खालि चाहिँ यो चाहिँ एउटा अभियोजनको कुरा मात्रै होइन, अनुसन्धानको कुरा मात्रै होइन, विगतमा भएका होइन यो सशस्त्र सङ्घर्षदेखि लिएर थुप्रै सामाजिक राजनीतिक आन्दोलन पछाडिका चाहिँ कारक तत्त्वहरू के थिए होइन, त्यसलाई हामीले कति सम्बोधन गर्न सक्यौँ, के गर्दाखेरि सम्बोधन हुनसक्छ, के गर्दा सामाजिक न्यायलाई हामीले सामाजिक रूपान्तरणलाई होइन एचिभ गर्न सक्छौँ भन्ने कुरा थियो यो सङ्क्रमणकालीन न्याय भनेको। देशको दिशा बदल्ने र दशा पनि एउटा चाहिँ सुधार्ने कुरा थियो, तर यो नगर्दाखेरिको परिणाम यो खालि त्यही कारणले गर्दा के हो भने वास्तवमा यो द्वन्द्व पीडितको मात्रै सरोकारको विषय होइन, आम सबै नागरिकको चाहिँ सरोकारको विषय यसलाई बनाउनुपर्छ, सबैले यसमा चासो राख्नुपर्छ, आवाज उठाउनुपर्छ। र यदि हामी लोकतान्त्रिक गणतन्त्रलाई सुधार गरेर यसलाई चाहिँ सुदृढीकरण गरेर अगाडि जान्छौँ भने त्यो सुदृढीकरणको चाहिँ पहिलो स्टेप भनेको सङ्क्रमणकालीन न्यायलाई सही ढङ्गले चाहिँ अगाडि बढाउने नै हो। किनभने होइन जो चाहिँ यो सशस्त्र द्वन्द्व चाहिँ पीडादायी भयो होइन, त्यो हामी सबैले स्वीकार गरेका छौँ र त्यो पीडा भोग्नेहरूको चाहिँ पीडालाई सम्बोधन नगरेर अझ त्यसलाई चाहिँ हामीले पीडामाथि पीडा थप्ने काम चाहिँ अहिले गरिरहेका छौँ र त्यो पीडा उहाँहरूले चाहिँ अनुभूत गर्ने अवस्था रहँदासम्म वास्तवमा हामी चाहिँ यो लोकतन्त्रलाई पनि न्याय गर्न सक्दैनौँ र यो बारेमा थुप्रै प्रश्नहरू उठि नै रहन्छन्। त्यसैले फेरि पनि यहाँहरू होइन यो चाहिँ कुनै पनि गुन्जाइस नगरिकन अब हामीले चाहिँ द्वन्द्व पीडितको मागलाई सम्बोधन गर्नको लागि चाहिँ चौतर्फी दबाब दिन जरुरी छ र एकबद्धता चाहिँ हामी सबैले दिन जरुरी छ। र म चाहिँ त्यसको लागि अस्ति नै वैशाख 18देखि तयार भएर होइन सार्वजनिक रूपमा चाहिँ उहाँहरूसँगै छु र त्यो नै अहिलेको चाहिँ एउटै मात्रै सत्य पथ हो त्यो चाहिँ होइन, त्यसैको पछाडि हामी चाहिँ लाग्नुपर्छ। हस्, धन्यवाद।
मैले पहिला पनि मलाई मानव अधिकार आयोगको चाहिँ एक्टिभिटी मलाई मन परिराखेको थिएन। विगतमा म कोशी प्रदेशदेखिको त्यहाँकोदेखिको अहिलेसम्म पनि धेरैभन्दा धेरै म विरोध गर्ने अहिलेसम्म मानव अधिकार आयोगको हो। किन तपाईँहरूको एकदम स्ट्यान्ड अहिलेसम्म क्लियर आएन। यो के हो भन्ने कुरो तपाईँहरूको न तपाईँ हामीतिर हो या त्यो उतातिर क्लियर, एउटा किता क्लियर भयो भने तपाईँहरूलाई हामीले गाली गरिराख्नु पर्दैन के। मानव अधिकारको वास्तविक धारणा के हो भनेर मागिराख्नु पनि नपर्ने भएकोले तपाईँहरूको किता क्लियर गर्नुहोस् मानव अधिकार आयोगले। अनि हामीले फेरि भनेका छौँ तपाईँको अस्ति केन्द्रीय कार्यालयमा त हामी तालाबन्दी गऱ्यौँ, अनि त्यसपछिबाट हाम्रो तपाईँको क्लियर आइसकेपछि चाहिँ म यो भनिसकेपछि हामी तपाईँको 10वटा जिल्ला 10वटा तपाईँको अफिसमा हामी तालाबन्दी गर्छौँ या तपाईँहरूलाई चाहिँ हामी बहिष्कार गर्छौँ, त्यो पनि क्लियर हुन भयो राम्रो हुन्थ्यो। र अन्य विभिन्न सङ्घ संस्थाहरूबाट आउनुभएको छ, उहाँले पनि तपाईँको प्रतिबद्धता हामीलाई जारी गरिदिनुहोस्। मैले यति कुरा राखेँ र मलाई त्यो एउटा अन्त्य फेरि दोहोऱ्याएँ मैले, हामीले एउटा गाली गर्ने र विरोध गर्ने पात्र फेरि भेटेका छौँ, त्यसलाई चाहिँ मलाई खुसी लागिरहेछ। हस् त, धन्यवाद।
जो असरहरूको विषयमा जति बेलासम्म छलफल चल्दैन, जति बेलासम्म बहस चल्दैन, त्यो चाहिँ भोलि भविष्यमा दोहोरिरहेको छ भन्ने चाहिँ हामी आफै कुरा गर्छौँ। भोलि भविष्यमा नदोहोरिनको लागि ती असरहरूलाई अहिले नै समस्याको समाधान गर्ने बाटोतिर लैजानुपर्छ भनेर पीडितहरूले हामी माग गरिरहेका छौँ। र है डाक्टर साहबले सजिलै भनिदिनु भयो बिर्सिने कुराहरू, तर म आफ्नो एउटा उदाहरण दिन चाहन्छु। धेरै साथीहरू छन् त्यस्ता, म अपाङ्गताको सवालमा मात्रै बोल्छु र त्यो एउटा मात्रै उदाहरण, म बिहान उठेर बाथरुममा नुहाउन गयो भने मैले चाहिँ नुहाउनु पर्दा मेरो लगाउन समातेको साबुनहरू चाहिँ दसौँ पटक भएमा झर्या हुन्छ। त्यो दसौँ पटक झरेको साबुन टिपेर टाउकोमा लाँदाखेरि कयौँ पटक फेरि झर्या हुन्छ। त्यो हो नि त असर। मान्छेले एउटा खुट्टा नपाएर मान्छे चाहिँ बाहिर निस्किन नसकेको अवस्थाहरू छ, तर सजिलै बिर्सिदेऊ। एउटा खुट्टा नपाएको अवस्था छ, तर घरमा सुतिराखेको व्यक्तिलाई लगेर काटेर अपाङ्गता बनाएको छ। काट्ने मात्रै, हात गुम्नु मात्रै ठुलो कुरो होइन। मानव अधिकारमा, लोकतन्त्रमा हामीले भएका विभेदहरू, जस्तै हामी त बिस्तारै परिवारबाट, सोसाइटीबाट नामको सट्टा खोजिदिएर बोलाउने अवस्थामा पुगेका छौँ। यो विषयमा सङ्क्रमणकालीन न्यायको विषयका असरहरू हामीले कतिसम्म भोग्नु परेको छ भन्ने चाहिँ हामी भोग्नेलाई मात्रै थाहा हुन्छ। त्यो हिसाबले यो विषयहरूलाई पनि हामी समग्रमा त्यसको गहिराई मापन गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। समग्रमा अब डाक्टर राम भण्डारी, सृजन दिदी पीडितको तर्फबाट धेरै कुराहरू आइसकेको छ। मान्य मैना दिदीले पनि भन्नुभएको छ, यहाँ अरू मान्य पनि हुनुहुन्छ भने एकजना मान्य गइसक्नुभयो, अरू मान्य हुनुहुन्छ भने पनि यो मैना दिदीको ठेक्कै जस्तो राजनीतिकमा मैना कार्की मात्रै सांसदमा बोल्न पर्ने, अरू संसदहरू होइन। हामी त यस्ता नेताहरूलाई बहिष्कार गर्नुपर्छ भन्छु। 84को चुनाव आउँदा यो अपाङ्गता भएका व्यक्ति भोटिङ ब्याङ्कको रूपमा चाहिँ टिपाटिप अगाडि दौडाउने, कसले भोट हान्ने भनेर आपसमा लड्नु पर्ने। तर चाहिँ अहिले पीडितको सवालमा, पीडितलाई लागेको पीडामा, जति बेला पीडितहरू सडकमा छन्, कतिपय मानवाधिकार कर्मी पनि र कतिपय व्यक्तिहरू पनि कता सरकारको नजिक भएका व्यक्तिहरू लुक्दै हिँडेको अवस्था पनि देखिन्छ। आन्दोलनमा नआउने, कोठे कार्यक्रममा आएर चाहिँ ठुल्ठुला भाषण गर्ने, गफ लाउने त्यस्ता मानवाधिकार कर्मीहरूलाई पनि हामी कम्तीमा तपाईँहरू यदि साँच्चै नै मानव अधिकार कर्मी हो, हाम्रो विषयमा चाहिँ काम गर्न सक्नुहुन्छ भने सँगै आउँ, सडकमा पनि सदनमा पनि बोलाउँ र चाहिँ यस्ता कार्यक्रमहरूमा पनि बोलाउँ, जसले गर्दाखेरि पीडितलाई न्यायको अनुभूति हुन सकोस् भन्ने चाहिँ अनुभूति दिलाउन सकोस् भन्ने चाहन्छु। र अर्को कुरा छोटोमा राखेँ, परिपूरणको सवालको विषयको कुराहरू आएको छ। अब विशेष गरी हामीसँग धेरै जोडेर भन्ने गर्नुहुन्छ। साँच्चै नै परिपूरण सरकारले चाह्यो भने आयोगले प्रोसेस सुरु नगरे पनि अहिलेका प्रदेश सरकारहरू छन्, अहिलेका स्थानीय सरकारहरू छन्, अहिलेका सङ्घीय सरकारको बजेटहरूबाट परिपूरणको सवालमा काम गर्नको लागि पनि हामी सबैले पहल गरौँ न। त्यो विषयमा हामी पहल गर्दैनौँ। जिल्लामा गयो भने अझै पनि द्वन्द्व पीडितहरू छन् र न्याय नपाएको अवस्थाहरू छन् र भन्ने अवस्थाहरू छ। केन्द्रमा बल्ल बल्ल धानेर बसेका पीडितहरूलाई आवाजहरू उठाएका र केही सङ्घ संस्थाहरूले बोल्नको लागि सपोर्ट गरेका सङ्घ संस्थाहरूलाई आक्षेप लगाइएको छ, पीडितहरू उचालिए उठाइए। यस्तो हो। मेरो हात गएको 20 वर्ष भयो, 20 वर्षसम्म म अपाङ्गताको जुन भोगाई भोगेँ त्यो नै मेरो विज्ञता हो। अपाङ्गताको सवालमा म विज्ञता राख्छु। परिवार गुमाएको सदस्यले आफूले परिवार गुमाइसकेपछि उसले विज्ञता राख्छ। त्यो भएर पीडितहरू नसक्ने, कमजोर पीडित मात्रै हुन्, माग्ने हुन् भन्ने खालको जुन बुझाइ छ त्यो सरकारले पनि, त्यो मानवाधिकार कर्मीहरूले पनि त्यसरी बुझ्दिनु भएन। पीडितहरू पनि अब विज्ञता भइसकेको छ, उनीहरूलाई एउटा इट्टा थपिदिएपछि थोरै माथि उठ्न सक्छन् भन्ने खालको बुझाइ हो। म कुरा राख्न दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद र अगाडि गरेको हाम्रो साथीहरूले भनेको कुरामा मेरो समर्थन छ। धन्यवाद।
आजको प्रमुख अतिथि भनेर सङ्गठनले बोलाउनु भयो, इज्जत दिनुभयो। उहाँ चाहिँ एउटा मानवाधिकार सङ्गठनको संस्थापक सदस्य पनि भएको नाताले पनि र अहिले चाहिँ राजनीतिमा चाहिँ त्यति बोलबाला नभएको नाताले उहाँलाई बोलाउनु भयो डाक्टर बावुराम भट्टराईलाई। हुन त उहाँ मानवाधिकार सङ्गठनको संस्थापक अध्यक्ष सदस्य भए पनि उहाँले मानवाधिकारवादीको गतिविधि चाहिँ कुनै पनि गर्नु भएन। उहाँले त्यो द्वन्द्वको घोषणा गरिसकेपछि उहाँ चाहिँ हाम्रो स्थानमा चाहिँ हुनुहुन्न। यो चाहिँ भ्रम हामी नराख्नु। उहाँ अर्कै किताबमा हुनुहुन्छ, उहाँ पीडकको किताबमा हुनुहुन्छ। मानवाधिकार सङ्गठनको चाहिँ संस्थापक सदस्य भनेर चाहिँ उहाँले आफ्नो कुरा लाग्न पाउनुहुन्न, आफ्नो कुरा बजाउन पाउनुहुन्न। उहाँले आज त्यो मञ्चलाई दुरुपयोग गर्नु। र मैले चाहिँ एउटा के कुरा यहाँ निवेदन गर्न चाहन्छु भन्नुहुन्छ भने, उहाँलाई यो कार्यक्रममा प्रमुख अतिथि बोलाइसकेपछि उहाँ प्रधानमन्त्री पनि भइसकेको मान्छे, प्रमुख अतिथिको भूमिका के हो भन्ने कुरा उहाँलाई थाहा छैन भनेर तपाईँ हामीले विश्वास गर्न सक्दैनौँ। र प्रमुख अतिथिले पहिलो भाषण गरेर गएको, सायद त्यहाँ अलिकति तपाईँहरूलाई डिस्टर्ब भयो होला, भाषण गरेर गएको पहिलो व्यक्ति डाक्टर बावुराम भट्टराई देखेँ मैले। तर संस्थाको एउटा गरिमा राख्नुको लागि यदि म त्यो चेयरमा भएको भए उहाँले आएर खुसुक्क मलाई हतार छ, म जान्छु, मलाई पहिलो बोल्ने मौका दिनुहोस् भन्दाखेरि म दिन्न थिएँ। त्यो गट्स म राख्थेँ र म के भन्थेँ भने, किन यो संवेदनशील यो कार्यक्रम थियो र सङ्क्रमणकालीन न्यायको कुरा उहाँले कति बुझ्नुभएको छ भन्ने कुरा त उहाँको भाषणबाटै सुन्नु। उहाँलाई यो पनि थाहा छैन, पीडितहरूको व्यापक विरोध छ भन्ने थाहा छैन, पीडितहरूले यो प्रोसेसलाई बहिष्कार गरेका छन् भन्ने पनि थाहा छैन। यसलाई मानिदिनुहोस्, यसलाई सहयोग गर्नुहोस्, यसलाई अगाडि बढाउनुहोस् भनेर उहाँ हामी कार्यकर्ता जस्तो, उहाँको कार्यकर्ता जस्तो आदेश दिनुहुन्छ। म भएको भए तपाईँले सुन्नुपर्छ, केही नभए भने आधी घन्टा 45 मिनट बस्नुपर्छ। पीडित समुदाय पनि यहाँ हुनुहुन्छ, उहाँको कुरा पनि सुन्नुपर्छ। अहिलेको मुद्दा के हो तपाईँले सुन्नुपर्छ र तपाईँले त्यसपछि जानु पाउनुहुन्छ भनेर म भन्ने थिएँ। होइन म जानुपर्छ भन्दाखेरि म जानुहोस्, तर तपाईँ बोल्न पाउनुहुन्न भन्थेँ। वास्तवमा यो आजको कुरा मात्रै होइन, यो कुरा आजको कुरा मात्रै होइन। हामीले हाम्रो संस्थाहरू, तपाईँ धेरै संस्थाहरू रिप्रेजेन्ट गर्नुहुन्छ, सबैलाई यो लागु हुन्छ। किन संस्थाको कमान्डमा कार्यक्रम चल्छ। कुनै यो तपाईँको यो प्रमुख अतिथि, अतिथि वक्ता अथवा कुनै होइन विशेष अतिथिहरूको कमान्डमा कार्यक्रम चल्दैन। यो कुरा तपाईँ हामीले संस्थागत रूपमै बुझ्नुपर्छ। त्यो बुझाइको कमजोरी भयो भने यसरी नै हामीले हेपेर लान्छ, व्यक्ति हाबी हुन्छ, संस्था गौण हुन्छ। हामीले यो प्रक्रिया संस्थालाई बलियो पार्ने प्रक्रियालाई अगाडि बढाउनु पर्छ, चाहे त्यो जोसुकै होस्। अहिले यहाँ यो प्रधानमन्त्री केपी शर्मा ओली, खड्गप्रसाद ओली आएरै उनले किन नबोल्ने? उनले पनि यो संस्थाको मर्यादा राखेरै उनले बस्नुपर्छ। बावुराम भट्टराईको कुरा छोड्नु त भुपु भइसक्यो, भूत भइसक्यो। यस अर्थमा म यो कुरा यहाँ अनुरोध गरेँ, यति नै, अन्यथा नलिदिनु होला। आज यो कार्यक्रममा तपाईँहरूले महसुस गर्नुभयो, 3 दिन अगाडि गठन बनेको सत्य आयोग र बेपत्ता सम्बन्धी छानबिन आयोग का कुनै पनि पदाधिकारीहरू यहाँ किन छैन? यो त सुवर्ण मौका होइन। तपाईँ हामी मानवाधिकारवादीहरूको लागि सुवर्ण मौका होइन। उहाँको कुरा सुन्ने, उहाँको योजना सुन्ने, उहाँले कस्तो गर्नुहुन्छ भनेर उहाँहरूको भाषण सुन्ने यो सुनौलो मौका होइन। तर उहाँहरू हुनुहुन्न। किन हुनुहुन्न भन्दाखेरि उहाँहरू बहिष्कृत हुनुहुन्छ, उहाँलाई बहिष्कार गरेको छ। तपाईँहरूको औचित्य छैन, तपाईँहरू चाहिँ कामकाजी आयोगमा तपाईँ जानुभएको छैन अथवा बनेर जानुभएको छैन। पीडितहरूलाई केन्द्रमा राखेर बन्नुपर्ने आयोग, जुन कि अन्तर्राष्ट्रिय सिद्धान्त पनि हो, मान्यता पनि हो, र यो बाहेक बनेका आयोगहरूले काम गर्दैनन् भन्ने थाहा हुँदाहुँदै पनि उहाँहरू जसरी आयोगमा जागिर खान मात्रै, मलाई यो शब्द भन्नलाई मलाई त्यति मन लाग्दैन, तर देखियो खालि जागिरको मनसाय, फेरि भनेको छ सरकारले उहाँलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोग बराबरको तलब र भत्ता दिने भनेर छ। र 4 वर्ष उहाँको पक्का भयो। त्यो पक्का गर्नलाई उहाँ जानुभएको कुरा यसरी प्रमाणित गर्छ। अर्को कुरा, राष्ट्रिय मानव अधिकार आयोगको यहाँ सचिवजी हुनुहुन्छ, तर तपाईँले आजको कार्यक्रममा राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्ष अथवा पदाधिकारी यहाँ देखिनु पर्यो। किन देख्नु भएन? किनभने पीडितले त्यहाँ धरना दिएको थियो, यो सिफारिस समितिलाई ठिक ठाउँमा लैजाऊ। यो सिफारिस समितिमा भएको जुन प्रतिनिधि राष्ट्रिय मानव अधिकार आयोगको अध्यक्षको प्रतिनिधि हो, त्यहाँ लिली थापा व्यक्ति होइन, त्यहाँ टोपबहादुर मगरको प्रतिनिधि अथवा उहाँकै उपस्थिति हो त्यो। र उहाँहरूले बैमानी गर्नुभयो। उहाँहरूले बैमानी गरेको थाहा पाएपछि पीडित समुदायहरू त्यहाँ गएर चाहिँ धरना दिनुभयो र अध्यक्षले चाहिँ म केही उपाय खोज्छु, यसलाई हामी समाधान गर्छौँ भन्ने कुरा वचन पनि दिनुभयो, तर वचन निर्वाह गर्नु भएन। सरकारले जता लतार्यो राष्ट्र मानव अधिकार त्यतै गयो। त्यो कारणले गर्दाखेरि आज हामी राष्ट्र मानव अधिकार आयोगको अध्यक्ष अथवा सदस्य यहाँ देख्दैनौँ। राष्ट्रिय मानव अधिकार आयोग एज ए इन्स्टिट्युसन, अनि त्यो किन तपाईँ हामी त्यो सबैको लामो सङ्घर्षबाट गठन भएको इन्स्टिट्युसन हो। इन्स्टिट्युसनलाई हामीले अन्यथा भनेका छैनौँ। त्यसैले यो सचिवजीलाई बोलाएको कारण चाहिँ त्यो हो भन्ने चाहिँ म ठान्दछु। अर्को यो सांसदज्यूहरू हुनुहुन्छ, यहाँ धनजी पनि हुनुहुन्छ होइन, या मैनाजी पनि हुनुहुन्छ। र यो हेर्नुहोस्, यत्रो पीडितहरूले चाहिँ यत्रो आवाज उठाइरहेछ, बहिष्कार भनिरहेछ। सिफारिस समिति गठन हुँदाखेरि सिफारिस समिति खबरदार, जबरजस्ती गरे बहिष्कार भनेर भिडियो बनाएर त्यो भिडियो भाइरल पनि गर्नुभयो उहाँहरूले, तर सुनेन, सिफारिस समितिले सुनेन, जबरजस्ती गर्यो। जबरजस्ती गरेपछि उहाँहरूले बहिष्कार गर्नुभयो। त्यो बहिष्कार गरेको कुरा चाहिँ व्यापक प्रचार भएको थियो, त्यसको न्युज मिडियाले धेरै साथ दिएको थियो। तर संसदमा एउटा मैना कार्की बाहेक अरू कुनै पनि सांसदको आवाज सुनिएन। कम्तीमा पनि सांसदमा चाहिँ आवाज चाहिँ आयो। त्यो मैना कार्कीको आवाजलाई अझ बुलन्द गर्नु हुनेछ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ। त्यहाँ धुकधुकी चाहिँ रहेको हामीले देख्यौँ। त्यस अर्थमा अबको सांसदले चाहिँ द्वन्द्व पीडितको पक्षमा सशक्त रूपमा आवाज उठाइदिनुहोस्, यो न्यायको कुरा हो भन्ने कुराहरू तपाईँहरूले बुझिदिनुहोस्। त्यहाँ संसदमा पनि तपाईँको द्वन्द्व पीडित धेरै सदस्यहरू हुनुहुन्छ, धेरै सदस्य हुनुहुन्छ, उल्लेखित रूपमा सदस्य हुनुहुन्छ, तर मलाई थाहा छैन के कारणले उहाँहरू बोलिरहनु भएको छैन। त्यो उहाँले यो राजनीतिलाई न्यायसँग, न्यायलाई राजनीतिसँग साट्नुभएको अथवा नेताहरूसँग डराएर होइन, उहाँको सांसदै जान्छ कि भनेर डराएर उहाँले न्यायलाई अहिले यो बन्दकी राखिरहनु भएको छ। यो कुरा पनि तपाईँहरूले, हामीले चाहिँ ती द्वन्द्व पीडित जो सांसदहरू हुनुहुन्छ उहाँलाई पनि हामीले प्रश्न गर्नुपर्छ। म धेरै लामो कुरा गर्न चाहन्न। म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रो गोपाल शाह, हाम्रो राम भण्डारीजीले कुरा उठाइसक्नु भएको छ। नागरिक तपाईँको नागरिक परामर्श, नागरिक आयोग परामर्श समिति भनेर चाहिँ मेरो अध्यक्षतामा 15 सदस्यीय एउटा परामर्श समिति, नागरिक आयोगको परामर्श समिति हाम्रो द्वन्द्व पीडित र नागरिक समाजका साथीहरू मिलेर चाहिँ एउटा बनेको छ। र यसमा चाहिँ म के अनुरोध गर्न चाहन्छु भन्नुहुन्छ भने यो कुरा प्रधानमन्त्रीलाई भेट्दाखेरि, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्दाखेरि द्वन्द्व पीडित साथीहरूले उहाँहरूलाई भनेको थियो, यो प्रक्रिया सुधार दिनुहोस्, यदि तपाईँ जबरजस्ती अगाडि बढ्नुभयो भने हामी नागरिक स्तरमा अथवा नागरिक आयोग हामी बनाउँछौँ भनेर उहाँले भन्नुभएको थियो। तर प्रधानमन्त्रीले चाहिँ त्यसलाई हल्का रूपमा लिनुभयो, उहाँले चाहिँ गम्भीर रूपमा लिनु भएन। त्यसै कारणले यो पीडितहरू चाहिँ गम्भीर छन् भन्ने सन्देशहरू पनि जाओस् भन्ने कुराहरू पनि हो। र यो तपाईँको यो नागरिक आयोग, यो नागरिक आयोग परामर्श समिति हो है, फेरि तपाईँको भ्रम नहोस्, यो आयोग होइन। यो आयोग कस्तो बन्नुपर्छ, यसको अवधारणा के हो, यसले के गर्छ, भन्ने कुराहरू चाहिँ परामर्श गरेर चाहिँ एउटा रिपोर्ट दिने र आयोग बनाउने, नागरिक आयोग बनाएको एउटा प्रक्रिया हो। र यो आयोग बन्दाखेरि चाहिँ तपाईँको दुईवटा कुराहरू हुन्छ, दुईवटा कुरा हुन्छ। यसले चाहिँ तपाईँको यो जुन अहिलेको आयोग छ त्यो आयोगले प्रेसर पनि गर्छ, होइन, कस्तो काम गरिरहेछ भन्ने कुरा पनि हेर्छ। र यो आयोगले चाहिँ प्यारल रूपमा चाहिँ पीडितहरूसँग चाहिँ सम्पर्क गरेर यो प्रक्रियालाई चाहिँ यसरी अगाडि बढ्नुपर्छ भन्ने एउटा मोडल पनि तयार पार्छ। त्यो मोडल तयार पारेर चाहिँ यो पीडितको न्यायलाई चाहिँ जसरी पूर्ण रूपमा बन्देज गर्न खोजिएको छ नि, त्यो बन्देज गरेर बन्देज हुँदैन, अल्टरनेट व्यवस्था हुन सक्छ, ढोका यो यसरी खुल्छ भनेर त्यो देखाउने एउटा प्रक्रिया पनि हो। यो पोजिटिभ प्रक्रिया पनि हो, च्यालेन्ज मात्रै होइन, यो पोजिटिभ सकारात्मक रूपमा न्यायको निम्ति अगाडि बढ्ने यो प्रक्रिया पनि हो। यस अर्थमा आज जुन नागरिक समाजका यहाँ धेरै साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, नागरिक समाज भनेको कहिले पनि पीडकको पक्षमा हुँदैन। यो तपाईँहरू निश्चिन्त हुनुहोस्। तपाईँको आफ्नो विचार, मेरो यो विचार छ भनेर हुँदैन। जहिले पनि पीडितको यो र यो न्यायकै पक्षमै नागरिक समाज हुन्छ। त्यसैले यो प्रक्रियालाई अगाडि बढाउनलाई यो जुन नागरिक आयोगको कन्सेप्टलाई पनि मूर्त रूप दिनलाई यसलाई पनि सहयोग यहाँहरूले गर्नुहुनेछ र यसलाई बढाउँ। यो हाम्रो कुनै व्यक्तिको यो कुरा होइन, यो राष्ट्रको भविष्यको कुरा हो। र यो सङ्क्रमणकालीन भनेको न्याय भनेको चाहिँ राष्ट्रको गौरवको पनि कुरा हो। राष्ट्रिय गौरवको रूपमा हाम्रो दलको नेताले हेरेका छैनन्, यसको अन्तर्राष्ट्रिय आयामहरू पनि छ, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि वाच गरिरहेको छ। हामीले सही रूपमा अगाडि बढ्यौँ भने यो ठुलो उपलब्धि हुन्छ। अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले चाहिँ एउटा सम्मान पाउँछ भन्ने कुरा राख्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु।
हस्, धन्यवाद। साईले भन्नुभएको थियो, उहाँ सायद हुनुहुन्छ होला, मलाई लाग्छ पदम साईज्यू यहीँ हुनुहुन्छ, आयोगको सदस्य, र उहाँ यो कुरा सुन्न आउँछु भनेर उहाँले चाहिँ भन्नुभएको थियो। अघि यहाँ म्यासेजमा म यहीँ छु भन्नुभएको पदम साई चाहिँ
र उहाँलाई बोलाएको
होइन, उहाँले आफै आउनु भएको छ, उहाँले म सुन्न आउँछु भनेर। त्यो उहाँको महानता पनि हो, हाम्रो साथीभाइ पनि हो। आयोगका सदस्यका हैसियतले चाहिँ मैले होइन, उहाँलाई साथीका हैसियतले उहाँ सुन्छु भन्नुभयो र आउनुहोस् भने मैले।
यस कार्यक्रमका सभाध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू र द्वन्द्व प्रभावित, द्वन्द्व पीडित सम्पूर्ण साथीहरू, अब आजको विषय तिनवटा रहेको छ, मानवाधिकार, लोकतन्त्र र सङ्क्रमणकालीन न्याय। धेरै कुराहरू आइसक्यो। अब मानवाधिकारको कुरा गरिरहँदा अब मानव अधिकार संस्कृतिको कुरा हाम्रो देशमा कतिको छ, कतिको जवाफदेहिता छ भन्ने कुरा अब सन्धि, महासन्धि, ऐन कानुनमा संविधानमा लेखेर मात्रै नहुने रहेछ, त्यसलाई व्यवहारमा उतार्नु पर्दछ। त्यो उतार्ने कसीमा राजनीतिक दलहरू र जवाफदेही निकायहरू कति उत्रिएका छन् भन्ने कुरा हामीले व्यवहारमा देखेको हुनाले त्यो अर्थमा मानवाधिकारप्रतिको सम्मान संरक्षणको विषयमा मैले थप बोल्न चाहिनँ। अर्को कुरा लोकतन्त्र। लोकतन्त्रमा जतिसुकै क्रिटिसाइज गरे पनि सुन्न सक्ने क्षमता राख्नुपर्छ। यदि त्यो क्रिटिसाइज गर्ने व्यक्ति गलत छ भने त्यो आफै क्रिटिसाइज गर्ने व्यक्तिलाई अरूले मूल्याङ्कन गर्छ, होइन भने त्यो सुन्न सक्ने क्षमता हुनुपर्छ। यहाँ तपाईँहरूले मानवाधिकार आयोगलाई पनि क्रिटिसिजम गर्नुभएको छ, त्यो दुईटा अर्थमा पनि महत्त्वपूर्ण छ। एउटा कुरा त यदि आयोगले कहीँ कतै त्यस्ता कुराहरू गल्ती गरेको छ भने सच्चिने मौका हो, र अर्को कुरा भोलिका दिनहरूमा पीडितहरूको कुरालाई लिएर कसरी अगाडि बढ्न भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यो दुवै अर्थमा यहाँ आएका कुराहरूलाई मैले सकारात्मक रूपमा लिएको छु र जहाँ जसलाई कम्युनिकेसन गर्नुपर्ने हो, जुन सन्देश दिनुपर्ने हो, त्यो कुरा मैले दिन्छु भन्ने पनि राखेँ। अर्को कुरा आयोग भनेर पटक पटक भन्नुभयो, अब ऐनमा अध्यक्ष वा प्रतिनिधि भन्छ भन्ने व्यवस्था छ। अब त्यो आयोगकै गल्ती हो कि के हो त्यो तपाईँहरूले नै मूल्याङ्कन गरिदिनु होला। किन भन्दा मैले यहाँ चाहिँ आयोगले नै जवाफ दिनुपर्छ भन्ने कुरा भइराख्दाखेरि त्यो कुराको इभ्यालुएसन गर्ने जिम्मा पनि मैले यहाँहरूलाई दिएँ। अर्को कुरा लोकतन्त्रमा व्यक्ति महत्त्वपूर्ण होइन, पद्धति, प्रोसेस महत्त्वपूर्ण हो।
र हाम्रो यहाँ दलहरूको संस्कार कस्तो छ, पद्धति महत्त्वपूर्ण छ कि व्यक्ति महत्त्वपूर्ण छ भन्ने कुरा पनि यहाँ सबै हामीले भोगेका छौँ। अझ उच्च तहमा बस्ने राजनीतिक दलहरूको नेतृत्वकर्ताहरूको प्रक्रियालाई हेर्ने दृष्टिकोण पनि कस्तो रहन्छ भन्ने कुरा द्वन्द्व पीडित साथीहरूले नेताहरूका गएपछि बोलेका कुराहरू र यहाँहरूले पनि भ्रममा पर्नुभयो कि के हो थाहा छैन, आश्वासनमा पर्नुभयो कि के हो थाहा छैन, तर प्रक्रियाको कुरा उठाउँदाखेरि कानुनले हुन नसक्ने कुराहरूमा चाहिँ त्यहाँ समर्थन दिएर आएको कुरा पनि अलि मिल्दो देखिएन। त्यो कुरा चाहिँ स्वीकार्नुपर्छ। हामीले यदि प्रक्रियाको कुराहरू उठाइरहेको हो भने त्यहाँ चाहिँ व्यक्ति त्यो अवस्थामा स्वीकार्य हुने नहुने भन्ने कुरा दोस्रो पाटो हो। त्यसैले त्यो कुराहरू पनि हामीले हेर्नुपर्छ भन्ने कुरा पनि मैले अनुरोध गर्न चाहेँ। अब तेस्रो भनेको जबसम्म पीडित राष्ट्रिय अन्तर्राष्ट्रिय सबैको सहयोग हुँदैन कमिसनले काम गर्न सक्दैन यो टिआरसीको। किन भन्दा पहिलो कुरा त ट्रस्ट नै हो, विश्वास नै हो। आयोगहरूप्रति विश्वास भएन, दिलाउन सकिएन भने त्यो काम गर्दैन। विगतमा पनि हामीले अन्तर्राष्ट्रिय स्तरमा देखेका आयोगहरूमा पनि छन् र अन्तर्राष्ट्रिय स्तरमा पनि गठन गरिएका आयोगहरूमा नागरिक आयोगहरू गठन भएका पनि हामीले उदाहरण देखेका छौँ। अब त्यस्ता आयोगहरूमा मानवअधिकार राष्ट्रिय संस्थाहरूको इन्गेजमेन्ट के हुँदो रहेछ, कसरी काम गर्दो रहेछन् भनेर पनि मैले अध्ययन गर्दा उहाँहरूको कार्य अनुसार सहयोग भइरहेको हुन सक्ने भन्ने कुरा पनि रहेछ। त्यसैले नागरिक आयोगहरूको पनि कतिको क्रेडिबिलिटी छ भन्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ भन्ने कुरा पनि मैले यहाँ जोड्न चाहेँ। यो किन भन्दा त्यो नागरिक आयोग आफैले गर्ने भन्दा पनि त्यो प्रक्रियालाई दबाब दिन र सच्चिन मौका दिने निकाय हो र त्यो प्रक्रिया हो। नागरिक आयोगहरू गठन गर्ने प्रक्रिया चाहिँ प्रक्रियालाई सच्याउन दबाब दिने मेकानिजम हो भन्ने रूपमा अन्तर्राष्ट्रिय स्तरमा लिएका रहेछन् र बीचमा उनीहरूका कुराहरूलाई पनि समावेश गरेको अवस्था रहेछ। मैले त्यो पनि यहाँ निवेदन गर्न चाहेँ। र अब यो 18-19 वर्ष भयो, साँच्चीकै यो सङ्क्रमणकालीन न्याय सम्बन्धमा नागरिकको तर्फबाट श्वेतपत्र जारी गर्नुपर्छ कि पर्दैन त्यो तपाईँहरूले विचार गर्नुहोस्। किन यो ढिले भयो, किन फेलर भयो, यो अवस्था किन आयो, यसका दोषी के हुन्, कहाँ कहाँ त्यहाँ चाहिँ राजनीतिक दलहरूले भूमिका खेले, अरूको भूमिका के थियो, त्यो भयो भने चाहिँ जनताले पनि थाहा पाउन सक्छन् कि नागरिकहरूले स्पष्ट रूपमा यो 18-19 वर्षमा ल्याएका कुराहरूलाई चाहिँ जस्ताको तस्तै ल्याए भन्ने कुरा हुन सक्छ। त्यो पनि एउटा पाटो हुन सक्छ। किन भन्दा जब हामी एउटा पाटोमा मात्रै अड्किन्छौँ भने त्यहाँ विश्वास गर्ने अवस्था चाहिँ कम हुन्छ। त्यसैले ओभरअल यो 18-19 वर्षकै अवस्थालाई चाहिँ मूल्याङ्कन गरेर कहाँ किन कसरी यो अवस्था अवरुद्ध भयो, अवरुद्ध गर्नेहरू को को हुन्, यो ढिले किन गरियो, यो फेलर किन भयो, यो भन्ने कुराको पनि एनालाइसिस गरेर आउन सक्यो भने अझ यो आजको चाहिँ छलफलको सार्थकता हुन्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। अब जहाँसम्म आयोगको पनि कुरा छ, यो टिजेमा आयोगको के हो त पोजिसन भन्ने कुरामा पनि हामी आफै पनि तयारी गर्दैछौँ। किन भन्दा धेरै प्रश्नहरू आयो, प्रश्नहरू आएपछि हाम्रो पोजिसन के हो भन्ने बारेमा तयारी गर्दैछौँ भन्ने कुरासम्मको म जानकारी गराउँछु। अब त्यो पोजिसन ठ्याक्कै यही हो भनेर भन्ने मेरो हैसियत छैन, त्यो आयोगले भन्नुपर्ने अवस्था हुँदा फेरि नहुने कुरालाई यहाँ अहिले म गर्छु भनेर भन्न पनि सकिँदैन। जसको जे भूमिका र जे गर्न सक्ने कुरा हो त्यही मात्रै गर्नुपर्छ। सबै कुरा मैले नै गर्छु, त्यसलाई परिवर्तन ल्याउँछु भन्नु हो भने फेरि त्यो लोकतन्त्रमा अर्को ठुलो ढाँटको कुरा हो भन्ने पनि मलाई लाग्छ। त्यसैले यो जहाँ आज यो चाहिँ छलफल भयो, यो सबै छलफल पनि यो प्रक्रियालाई नै सहजीकरण गर्नको लागि कुनै न कुनै रूपमा मद्दत पुर्याउने हो भन्ने कुरा मैले बुझेको छु। र यसबाट आएका सबै कुराहरूलाई आयोगको आफ्नो क्षेत्राधिकारभित्र रहेर गर्न सक्ने कुरासम्मको लागि मैले आफ्नो चाहिँ कार्यालयमा गएर राख्नेछु भन्दै र यहाँहरूले आयोगप्रति जुन क्रिटिसिजम म भन्दिनँ, त्यो धारणा भन्छु, किन भन्दा आयोगलाई माया गरेर राख्नु आएको हो। यो आयोगले गरिदियो भए हुन्छ, यसले ठिक गरिदिने ठाउँ छ, यसले भन्न सक्ने अवस्था रहन्छ भनेर राखिदिनु भएको हुँदा यहाँहरूबाट आएका सम्पूर्ण सुझावहरूलाई ग्रहण गर्न पनि चाहन्छु। धन्यवाद।
यसपछि जस्ट 2 मिनट चाहिँ हाम्रो कृष्ण शर्मा सरले।
संयन्त्र छ, सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिनको आयोग, यो बनाउनका लागि गठन गरिएको सिफारिस समिति अनि त्यो सिफारिस समितिले गरेका काम कारबाहीहरू र अहिलेसम्मको सबै नियुक्ति प्रक्रियालाई च्यालेन्ज दिएर, चुनौती दिएर सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेको छु। त्योभन्दा अगाडि मैले सिफारिस समितिलाई सूचनाको हक अन्तर्गत गएर स्पष्टीकरण माग गरेको थिएँ। के आधारमा तिमीहरूले आयोगमा पदाधिकारीहरू नियुक्ति गर्नको लागि नाम माग्यौ? प्रक्रिया त हुनु पर्यो नि, कानुनले तोकेको विधि प्रक्रिया तपाईँहरूले के अपनाउनु भयो, के आधारमा सर्ट लिस्ट तयार गर्नुभयो र के आधारमा आयोगमा मान्छे पठाउँदै हुनुहुन्छ? यो त राष्ट्रिय सरोकारको मात्रै होइन, अन्तर्राष्ट्रिय सरोकारको पनि विषय हो। यो त हाम्रो संविधान, हिजोको अन्तरिम संविधान, बृहत शान्ति सम्झौता, त्यसको मर्मलाई समेत आत्मसात गरेर अहिले अन्तर्राष्ट्रिय स्तरमा जति पनि मानवाधिकार सन्धि सम्झौताहरू छन् र नेपालले त्यसलाई चाहिँ स्वीकृत गरेको छ, अनुमोदन गरेको छ, ती सबैलाई मान्य हुने तरिकाले चाहिँ जानुपर्छ भनेर रिट निवेदन पेश गरेको छु। त्यो 23 गते दर्ता भएको थियो र त्यो पहिलो आदेश धेरै राम्रो आएको थियो। त्यसमा अदालतले बोलेको छ, त्यो तपाईँहरूले अध्ययन गर्नुहोला, एकदम संवेदनशील छ यो विषय भनेर अन्तरिम आदेशका लागि दोहोरो छलफल गर्नको लागि माग गरेको थियो। अब तपाईँहरूलाई थाहै छ, सम्मानित सर्वोच्च अदालतको म यहाँ आलोचना गरेर मिल्दैन, कालो कोट लगाएको छु। हाम्रो कार्यविधिगत जुन प्रक्रिया छ, 2 दिनभित्रमा पनि त्यो सम्मानित सर्वोच्च अदालत र यतापट्टिको महान्यायाधीश कार्यालयमा सूचना गएनछ। अब यसको पछाडिको कारण अब तपाईँहरूबाट हामीहरूबाट खोज्नुपर्ने छ। त्यो कारणले गर्दाखेरि 2 दिन टर्यो, त्यसपछि पेशी पर्या छ, पालो आएन, पेशी पर्या छ, पालो आएन, धैर्यताको बाँध छुटेर प्रधान न्यायाधीशज्यूकै चाहिँ तपाईँको इजलासमा परेको पालो नआएको विषयमा मैले 2 दिनसम्म उठेर भने, श्रीमान तपाईँकै इजलासमा यो मुद्दाको पालो आएको छैन, तपाईँले नै आयोगको सदस्यलाई शपथ खुवाउनु पर्ने अवस्था छ। भोलि गएर राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा चाहिँ समुदायले प्रश्न त गर्ला नि, हाम्रो देशको कार्यकारीलाई, व्यवस्थापिकालाई, राज्यका अन्य अङ्गहरूलाई संविधान र कानुनको बाटोमा हिँडाउने त एकमात्र चाहिँ तपाईँको चाहिँ नि न्यायको अन्तिम आश्रयस्थल त अदालत हो। त्यसो हुँदा यो चाहिँ कतिको ठिक होला भनेपछि उहाँले जवाफ दिनु भएन, फेरि यो प्रक्रिया बाहिरबाट रोकिएन। त्यसो भएर यसलाई करेक्सन गर्नको लागि यो विषयमा म धेरै गइनँ। सबभन्दा पहिले इन्द्र अर्यालज्यू मानवाधिकार सङ्गठनको यो आयोजकको अध्यक्ष गजबले सहभागी हुनुभएको छ, प्रतिवाद गर्नुभएको छ। अहिले तपाईँहरूले उठाएका सबै आवाजहरू त्यहाँ बुलन्द गर्ने काम उहाँले गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। साथसाथै गोविन्द हाम्रो ज्ञानेन्द्र आरण लगायत यहाँ जति पनि हुनुहुन्छ र आयोगबाट निस्कनु भएको हाम्रो चाहिँ साथीहरू जति हुनुहुन्छ सबैलाई, कानुन व्यवसायी मित्रहरूलाई मैले आह्वान गरेको छु र अन्य दिग्गज साथीहरू पनि यो मुद्दामा सहभागी हुने इच्छा शक्ति देखाउनु भएको छ र कानुनको यो लडाइँबाट न्यायालयबाट यसलाई करेक्सन गर्ने दिशामा हामी अगाडि बढेका छौँ। तपाईँहरूको साथ र सहयोगको मैले अपेक्षा गर्छु। हस्त, धन्यवाद।
हस् कृष्णजी, धन्यवाद छ।
र इन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। अब खै बोल्न पनि खासै के बोल्ने जस्तो लागिन्छ होइन, बरु यो भित्ताले सुन्ला होइन। अब हामीले त प्रधानमन्त्रीलाई भेट्यौँ, शेरबहादुर देउवालाई भेट्यौँ, प्रचण्डलाई भेट्यौँ, गृहमन्त्रीलाई भेट्यौँ, अग्नि खरे सल्लाहकार, उहाँ दुधकै सल्लाहकार हो, उहाँ जान्ने कुरा हो होइन, उहाँलाई पनि हामीले भेट्यौँ, हामीले कुराहरू उहाँलाई राख्यौँ। तर चाहिँ अब यति गम्भीर कुरा उठेपछि राज्यको कोर्टमा बल गयो नि त, तपाईँहरूको जिम्मा हो नि त एउटा सोल्युसन निकाल्ने, तपाईँ एउटा छलफल गर्नुहोस्, एउटा प्रस्ताव ल्याउनुहोस् भनेर हामीले उहाँलाई भन्दाखेरि बरु भित्ताले सुन्थ्यो होला, उहाँले सुन्नु भएन, उहाँले पीडितलाई मान्छे गर्नु भएन। उहाँहरूको लागि त पीडितको पीडा भनेको त भागबन्डा गर्ने, नाता गोता र वफादार लगेर चाहिँ पद खुवाउने होइन, पटक पटक उहाँको त्यही नै देखियो। उहाँहरूको चाहिँ अलिकति पनि यस बारेमा त गम्भीरता हामीले पाएन। हामी त ठुला मान्छे, हामी त बाँड्ने हो, दिने हो, दाता हो हामी त होइन, यो पीडित भनेको त को हुन् र यिनी त भन्ने खालको चाहिँ माइन्डसेट। हामी चाहिँ खुब ह्युमन राइट र लोकतन्त्रको कुरा गर्छौँ, तर चाहिँ उहाँहरूको चाहिँ अब माइन्डसेट चाहिँ लोकतन्त्रको यो सम्मत हो कि विमतिमा जाँदैन, तर त्यस्तो हामीले पायौँ, हामीलाई साह्रै दुःख लाग्यो होइन। त्यो कुराहरू चाहिँ छ।
अनि अब हामीले त्यो भन्दाखेरि त सरकार त ठेलेरै जाने हो भनेर उहाँहरूको शब्द, उहाँहरूमध्ये एकजनाले भनेको शब्द होइन, त्यो नाम पनि चाहियो भन्नलाई के भएन, त्यस्तो भन्नुभएको थियो उहाँले होइन। भनेपछि त अब फेरि विपक्षमा हुँदा एउटा, सत्तामा हुँदा एउटा, त्यो पनि ठ्याक्कै उल्टो त्यो पनि देखियो। भनेपछि अब जुन यो अब भन्न पनि लाज लाग्छ होइन मलाई त होइन। अब भन्ने बेला सबैले भन्ने भिक्टिम सेन्ट्रिक, तर चाहिँ भिक्टिमलाई चाहिँ मान्छे पनि नगन्ने। त्यो अब सिफारिस समितिले त अब एउटा चाहिँ मानवाधिकार आयोगले चाहिँ एउटा कार्यक्रम गरेको थियो चैतको 29 गते आयोगमै। अब त्यति बेला पनि हामी त्यहाँ गएको थियौँ 3 दिन अगाडि र त्यो कुरा भएको थियो। त्यहाँ चाहिँ अब उहाँले थर्काउनु भयो क्या पीडितहरूलाई, पीडितसँग कसरी बोली के बोली पनि उहाँलाई थाहा छैन। उहाँ चाहिँ उहाँले ठेक्का लिनेहरू अब यो कति अचम्म हो यो, त्यो कुराहरू चाहिँ एकदम दुःख लागेको छ, हामीलाई त्यसमा खेद पनि छ। र चाहिँ सिफारिस समितिले पीडितलाई एकपटक पनि बोलाएर कुराकानी गर्न चाहिँ खोजेन। अनि हामीले ल हामीसँग कुरा नगरे पनि अब कमसेकम हिजो त उहाँहरू असफल भएको, उहाँको असफलता त्याग लागेको छ भनेपछि अब लेसन लर्न गर्नु होला नि त भन्ने हामीले संसदको सुविधा उहाँलाई दिएकै हो। किनभने अब भिक्टिमको अवस्था धेरै गाह्रो छ क्या, यो सिद्धान्त मात्रै टेकेर पनि कहीँ पनि पुगेन, व्यवहार पनि हेर्नु पऱ्यो, सिद्धान्त पनि टेक्नु पऱ्यो। हाम्रो त बाध्यता त्यो कुराहरू चाहिँ सबैले बुझ्न म अनुरोध गर्न चाहन्छु होइन। अब मान्छेहरू उपचार नभएर मरिरहेको हेरौँ, केही आयो भने कमसेकम केही नै हुन्थ्यो भन्ने चाहिँ अवस्था धेरै पीडितहरूको त्यो चाहिँ छ। राज्यले खेलेको त्यसैमा हो, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम दुःखद पक्ष चाहिँ छ। अनि हामीले चाहिँ नामहरू पनि सिफारिस गऱ्यौँ। अनि आयोगमा जाँदाखेरि त्यहाँ आयोगकै अब त्यहाँ पदाधिकारीले के भन्नु भन्दाखेरि जस्तो अब हामीले सिफारिस गरेको अलिकति टावरै व्यक्तिहरूलाई चाहिँ अनि समितिबाट चाहिँ कर्मचारीलाई फोन गर्न लगाइयो अरे। अनि फोन गर्दाखेरि चाहिँ म त तपाईँले भनेर कहाँ आउँछु र कर्मचारीले भनेर न तिनवटा नेताले भने आउँछु भनेर त उहाँले भन्नुभएछ होइन। अनि त्यस्ता मान्छेले फेरि नेतालाई मन पर्ने कुरो भएन, त्यहाँ त यसम्यान चाहियो। अहिले मैले के दिइरहेको छु भने यहाँ को को नाता गोता कार्यकर्ता होइन, कसका भान्जी कसका मामाका छोरा को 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 आफ्ना कार्यकर्ता आफ्नो मान्छेलाई त्यहाँ जाएर खुवाउने। अनि अब अहिले पनि देखिरहेको छ कि सिउडो चाहिँ सदस्यहरू चाहिँ अब होइन उहाँले चाहिँ त्यसमा चाहिँ खेल्ने सिउडो सदस्य मैले अब बुझ्नुभयो होला होइन, उहाँले चाहिँ त्यो सूचनाहरू चाहिँ दुरुपयोग गर्ने खतरा एकदम मैले देखिरहेको छु क्या हो। भनेपछि अब एकदम यो गम्भीर कुराहरू चाहिँ छ। यो बारेमा चाहिँ यो आयोगले अब अलिकति पनि उहाँहरूको बुद्धि थियो भने अब अस्ति शपथ खानुभयो उहाँहरूले, कमसेकम भोलिपल्ट एउटा विज्ञप्ति एउटा उहाँले आह्वान गर्नु, उहाँहरूको अलिकति पनि बुद्धि भएको भए, उहाँको क्षमता भएको भए उहाँले चाहिँ यो चाहिँ प्रक्रियाको बारेमा हाम्रो असन्तुष्टि छ भनेपछि पीडितहरूको एउटा चाहिँ कल उहाँले चाहिँ हामीले त्यो नमाने पनि गर्नुपर्ने उहाँको एउटा दायित्व हो नि त, त्यति पनि उहाँले गर्नु भएन। अनि अब यौन हिंसाको चाहिँ उजुरी माग्नुभयो, तपाईँले अर्काले रेडी गरिदिएको डकुमेन्ट के के हो, अर्काले अराएको डकुमेन्ट उहाँले काम गर्नुभयो र उहाँले चाहिँ सबै विवरण खुलाएर चाहिँ पेस गर्नु भनेर चाहिँ उहाँले चाहिँ त्यो आदेश त्यसरी गर्नुभयो। अनि चाहिँ अब 3 दिन त अब गइसक्यो हेर्नु, अब भनेपछि 3 महिना उहाँले किल गर्ने कुरा मात्रै उहाँको समय कटाउने जाहिर खाने त्यो खालको चाहिँ उहाँहरूको मानसिकता देखियो। भनेपछि उहाँहरूमा अलिकति गम्भीरता विज्ञता दक्षता यताउता त्यो चाहिँ छैन भनेर हामीले पहिल्यै भनेको हो। त्यो चाहिँ पहिलो गाँसमै ढुङ्गा होइन, उहाँहरूले त देखाइ प्रमाणित गरिसक्नु भएको छ। त्यो भएर चाहिँ अब यो चाहिँ उजुरी फिर्ताको कुरा चाहिँ होइन, अब उहाँहरूसँग विश्वास केही पनि छैन कि। अब हिजो पनि अब उजुरीहरू चाहिँ फोटो खिचेर लगेर कता कता बुझाइयो भनेको थियो, अहिले पनि त्यो चाहिँ खतरा छ। अब हाम्रो उजुरीको चाहिँ सुरक्षा चाहिँ हुन्छ त, गोपनीयता भन्ने चाहिँ गम्भीर हाम्रो चासो छ। उहाँहरूसँग हाम्रो विश्वास छैन, उहाँहरूको चाहिँ दलको चाहिँ को को मान्छेहरू चाहिँ त्यहाँ पठाइया हुनाले चाहिँ त्यसमा हाम्रो गम्भीर सरकार छ। र यो उजुरी फिर्ता गर्न पर्ने अवस्थामा चाहिँ हो भने चाहिँ हाम्रो छलफल पनि चलिरहेको छ होइन, त्यसले गर्दा त्यो चाहिँ धेरै गम्भीर चाहिँ छ। र यो तिनवटा नेताहरू चाहिँ उहाँहरूबाट चाहिँ यो पार लाइन त देखेन, उहाँहरू भइन्जेल चाहिँ यो न्याय पाइन्छ भन्ने चाहिँ मलाई चाहिँ विश्वास छैन। अब हामी चाहिँ पीडा छ, त्यो बोल्न त पऱ्यो होइन, त्यो चाहिँ हामी त्यो राज्यलाई त भन्न पऱ्यो, राज्यको त फरक कुरा भयो, तर चाहिँ अब यो प्रक्रियाबाट कहीँ पनि पुगिँदैन। हाम्रो राष्ट्रपतिज्यूलाई पनि हामी एउटा चाहिँ अब यो सबमिसन हामी गर्ने हामी तयारीमा छौँ होइन। भनेपछि राष्ट्रपतिज्यूप्रति हामी चाहिँ धोका भयो, अन्याय भयो, त्यसले गर्दा तपाईँले यो कुरा सुन्नु पऱ्यो भन्ने कुरा हामीले उहाँलाई पनि अनुरोध गर्छौँ। भनेपछि हामीले गर्ने कुरा चाहिँ हामी गर्छौँ। यो हाम्रो यो पीडा बोल्या हो, हाम्रो चाहिँ यो अधिकार हो, राज्यको दायित्व हो। यो पीडितको पीडालाई भागबन्डा गरेर खाने चाहिँ यस्तो खेल चाहिँ यो त घृणाको काम हो, यसमा चाहिँ हाम्रो खबरदारी छ, स्वीकार्य छैन। धन्यवाद, नमस्कार।
हस् सुमनजी, धेरै धेरै।
र इन्द्र सरलाई धेरै धेरै धन्यवाद छ। अब खै बोल्न पनि खासै के बोल्ने जस्तो लागेको छ होइन, बरु यो भित्ताले सुन्ला होइन। अब हामीले त प्रधानमन्त्रीलाई भेट्यौँ, शेरबहादुर देउवालाई भेट्यौँ, प्रचण्डलाई भेट्यौँ, गृहमन्त्रीलाई भेट्यौँ, अग्नि खरे सल्लाहकार, उहाँ दुधकै सल्लाहकार हो, उहाँले जान्ने कुरा हो होइन, उहाँलाई पनि हामीले भेट्यौँ, हामीले कुराहरू उहाँलाई राख्यौँ। तर चाहिँ अब यति गम्भीर कुरा उठेपछि राज्यको कोर्टमा बल गयो नि त, तपाईँहरूको जिम्मा हो नि त एउटा सोल्युसन निकाल्ने, तपाईँ एउटा छलफल गर्नुहोस्, एउटा प्रस्ताव ल्याउनुहोस् भनेर हामीले उहाँलाई भन्दाखेरि बरु भित्ताले सुन्थ्यो होला, उहाँले सुन्नु भएन, उहाँले पीडितलाई मान्छे गर्नु भएन। उहाँहरूको लागि त पीडितको पीडा भनेको त भागबन्डा गर्ने, नाता गोता र वफादार लहर चाहिँ पद खुवाउने होइन, पटक पटक उहाँको त्यही नै देखियो। उहाँहरूको चाहिँ अलिकति पनि यस बारेमा त गम्भीरता हामीले पाएन। हामी त ठुला मान्छे, हामी त बाँड्ने हो, दिने हो, दाता हो हामी त होइन, यी पीडित भनेको त को हुन् र यिनी त भन्ने खालको चाहिँ माइन्डसेट हामी चाहिँ खुब ह्युमन राइट र लोकतन्त्रको कुरा गर्छौँ, तर चाहिँ उहाँहरूको चाहिँ अब माइन्डसेट चाहिँ लोकतन्त्रको यो सम्मत हो कि विमत म जान्दिनँ, तर त्यस्तो हामीले पायौँ, हामीलाई साह्रै दुःख लाग्यो होइन, त्यो कुराहरू चाहिँ छ। अनि अब हामीले त्यो भन्दाखेरि त सरकार त ठेलेर जाने हो भनेर उहाँको शब्द, उहाँहरूमध्ये एकजनाले भनेको शब्द होइन, त्यो नाम पनि चाहियो भन्नलाई के भएन, त्यस्तो भन्नुभएको थियो उहाँले होइन। भनेपछि त अब फेरि विपक्षमा हुँदा एउटा, सत्तामा हुँदा एउटा, त्यो पनि ठ्याक्कै उल्टो त्यो पनि देखियो। भनेपछि अब जुन यो अब भन्न पनि लाज लाग्छ होइन मलाई त होइन, अब भन्ने बेला सबैले भन्ने भिक्टिम सेन्ट्रिक, तर चाहिँ भिक्टिमलाई चाहिँ मान्छे पनि नगन्ने। त्यो अब सिफारिस समितिले त अब एउटा चाहिँ मानवाधिकार आयोगले चाहिँ एउटा कार्यक्रम गरेको थियो चैतको 29 गते आयोगमै। अब त्यति बेला पनि हामी त्यहाँ गएको थियौँ 3 दिन अगाडि र त्यो कुरा भएको थियो। त्यहाँ चाहिँ अब उहाँले थर्काउनु भयो क्या पीडितहरूलाई, पीडितसँग कसरी बोली के बोली पनि उहाँलाई थाहा छैन। उहाँ चाहिँ उहाँले ठेक्का लिनेहरू अब यो कति अचम्म हो यो, त्यो कुराहरू चाहिँ एकदम दुःख लागेको छ, हामीलाई त्यसमा खेद पनि छ। र चाहिँ सिफारिस समितिले पीडितलाई एकपटक पनि बोलाएर कुराकानी गर्न चाहिँ खोजेन। अनि हामीले ल हामीसँग कुरा नगरे पनि अब कमसेकम हिजो त उहाँहरू असफल भएको, उहाँको असफलता त्याग लागेको छ भनेपछि अब लेसन लर्न गर्नु होला नि त भन्ने हामीलाई संसदको सुविधा उहाँलाई दिएकै हो। किनभने अब भिक्टिमको अवस्था धेरै गाह्रो छ क्या, यो सिद्धान्त मात्रै टेकेर पनि कहीँ पनि पुगेन, व्यवहार पनि हेर्नु पऱ्यो, सिद्धान्त पनि टेक्नु पऱ्यो। हाम्रो त बाध्यता त्यो कुराहरू चाहिँ सबैले बुझ्न म अनुरोध गर्न चाहन्छु होइन। अब मान्छेहरू उपचार नभएर मरिरहेको हेरौँ, केही आयो भने कमसेकम केही नै हुन्थ्यो भन्ने चाहिँ अवस्था धेरै पीडितहरूको त्यो चाहिँ छ। राज्यले खेलेको त्यसैमा हो, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एकदम दुःखद पक्ष चाहिँ छ। अनि हामीले चाहिँ नामहरू पनि सिफारिस गऱ्यौँ। अनि आयोगमा जाँदाखेरि त्यहाँ आयोगकै अब त्यहाँ पदाधिकारीले के भन्नु भन्दाखेरि जस्तो अब हामीले सिफारिस गरेको अलिकति टावरै व्यक्तिहरूलाई चाहिँ अनि समितिबाट चाहिँ कर्मचारीलाई फोन गर्न लगाइयो अरे। अनि फोन गर्दाखेरि चाहिँ म त तपाईँले भनेर कहाँ आउँछु र कर्मचारीले भनेर न तिनवटा नेताले भने आउँछु भनेर त उहाँले भन्नुभएछ होइन। अनि त्यस्ता मान्छेले फेरि नेतालाई मन पर्ने कुरो भएन, त्यहाँ त यसम्यान चाहियो। अहिले मैले के दिइरहेको छु भने को को नातागोता कार्यकर्ता होइन, कसका भान्जी कसका मामाका छोरा, को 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 आफ्ना कार्यकर्ता आफ्नो मान्छेलाई त्यहाँ जाहेर खुवाउने। अनि अब अहिले पनि देखिरहेको छ कि सिउडो चाहिँ सदस्यहरू चाहिँ अब होइन उहाँले चाहिँ त्यसमा चाहिँ खेल्ने सिउडो सदस्य मैले अब बुझ्नुभयो होला होइन, उहाँले चाहिँ त्यो सूचनाहरू चाहिँ दुरुपयोग गर्ने खतरा एकदम मैले देखिरहेको छु क्या हो। भनेपछि अब एकदम यो गम्भीर कुराहरू चाहिँ छ। यो बारेमा चाहिँ यो आयोगले अब अलिकति पनि उहाँहरूको बुद्धि थियो भने अब अस्ति शपथ खानुभयो उहाँहरूले, कमसेकम भोलिपल्ट एउटा विज्ञप्ति एउटा उहाँले आह्वान गर्नु, उहाँहरूको अलिकति पनि बुद्धि भएको भए, उहाँको क्षमता भएको भए उहाँले चाहिँ यो चाहिँ प्रक्रियाको बारेमा हाम्रो असन्तुष्टि छ भनेपछि पीडितहरूको एउटा चाहिँ कल उहाँले चाहिँ हामीले त्यो नमाने पनि गर्नुपर्ने उहाँको एउटा दायित्व हो नि त, त्यति पनि उहाँले गर्नु भएन। अनि अब यौन हिंसाको चाहिँ उजुरी माग्नुभयो, तपाईँले अर्काले रेडी गरिदियो डकुमेन्ट के के हो, अर्काले अर्काको डकुमेन्ट उहाँले काम गर्नुभयो र उहाँले चाहिँ सबै विवरण खुलाएर चाहिँ पेस गर्नु भनेर चाहिँ उहाँले चाहिँ त्यो आदेश त्यसरी गर्नुभयो। अनि चाहिँ अब 3 दिन त अब गइसक्यो हेर्नु, अब भनेपछि 3 महिना उहाँले किल गर्ने कुरा मात्र उहाँको समय कटाउने जाहिर खाने त्यो खालको चाहिँ उहाँहरूको मानसिकता देखियो। भनेपछि उहाँहरूमा अलिकति गम्भीरता विज्ञता दक्षता यताउता त्यो चाहिँ छैन भनेर हामीले पहिल्यै भनेको हो। त्यो चाहिँ पहिलो गाँसमै ढुङ्गा होइन, उहाँहरूले त देखाइ प्रमाणित गरिसक्नु भएको छ। त्यो भएर चाहिँ अब यो चाहिँ उजुरी फिर्ताको कुरा चाहिँ होइन, अब उहाँहरूसँग विश्वास केही पनि छैन कि। अब हिजो पनि अब उजुरीहरू चाहिँ फोटो खिचेर लगेर कता कता बुझाइयो भनेको थियो, अहिले पनि त्यो चाहिँ खतरा छ। अब हाम्रो उजुरीको चाहिँ सुरक्षा चाहिँ हुन्छ त, गोपनीयता भन्ने चाहिँ गम्भीर हाम्रो चासो छ। उहाँहरूसँग हाम्रो विश्वास छैन, उहाँहरूको चाहिँ दलको चाहिँ को को मान्छेहरू चाहिँ त्यहाँ पठाइया हुनाले चाहिँ त्यसमा हाम्रो गम्भीर सरकार छ। र यो उजुरी फिर्ता गर्न पर्ने अवस्थामा चाहिँ हो भने चाहिँ हाम्रो छलफल पनि चलिरहेको छ होइन, त्यसले गर्दा त्यो चाहिँ धेरै गम्भीर चाहिँ छ। र यो तिनवटा नेताहरू चाहिँ उहाँहरूबाट चाहिँ यो पार लाइन त देखेन, उहाँहरू भइन्जेल चाहिँ यो न्याय पाइन्छ भन्ने चाहिँ मलाई त विश्वास छैन। अब हामी चाहिँ पीडा छ, त्यो बोल्न त पर्यो होइन, त्यो चाहिँ हामी त्यो राज्यलाई त भन्न पर्यो, राज्यको चाहिँ फरक कुरा भयो, तर चाहिँ अब यो प्रक्रियाबाट कहीँ पनि पुगिँदैन। हाम्रो राष्ट्रपतिज्यूलाई पनि हामी एउटा चाहिँ अब यो सबमिसन हामी गर्ने हामी तयारीमा छौँ होइन। भनेपछि राष्ट्रपतिज्यूबाट पनि हामी चाहिँ धोका भयो, अन्याय भयो, त्यसले गर्दा तपाईँले यो कुरा सुन्नु पऱ्यो भन्ने कुरा हामीले उहाँलाई पनि अनुरोध गर्छौँ। भनेपछि हामीले गर्ने कुरा चाहिँ हामी गर्छौँ। यो हाम्रो यो पीडा बोल्या हो, हाम्रो चाहिँ यो अधिकार हो, राज्यको दायित्व हो। यो पीडितको पीडालाई भागबन्डा गरेर खाने चाहिँ यस्ता खेल चाहिँ यो त घृणाको काम हो, यसमा चाहिँ हाम्रो खबरदारी छ, स्वीकार्य छैन। धन्यवाद, नमस्कार।
हस् सुमनजी, धेरै धेरै।
सँग केही कुरा गर्न पाइन्छ कि भनेर आशाले आएको हो। तर उहाँले के गरिदिनु भयो भने बावुराम भट्टराईलाई प्रमुख अतिथि भने जस भन्नुभयो, तर लास्टमा यो डाक्टर बबुरो डाक्टरलाई राखेर मलाई पनि प्रमुख अतिथि बनाउनु भयो कि जस्तो लाग्यो मलाई। यो मानवाधिकार, लोकतन्त्र र सङ्क्रमणकालीन न्यायको विषयमा जुन छलफल भयो, बृहत छलफल भयो, चरणजी जस्तो व्यक्तित्वले आफ्ना कुरा राख्नुभयो, त्यस्तै सुमनजी जो पीडित हुनुहुन्थ्यो, उहाँको पीडा मैले बुझ्छु, म पनि त्यस्तै पीडाबाट मेरो परिवारमा त भएन, तर यस्ता घटना घटे। सबै साथीहरूको पीडा अत्यन्त मार्मिक थियो। तर वास्तवमै जो डाक्टर साहेबको अभिव्यक्ति थियो त्यो डाक्टरको अभिव्यक्ति नभएर कम्पाउन्डरको अभिव्यक्ति दिएर जानुभयो। एउटा व्यक्तित्व एउटा देशको परिवर्तनको लागि जुन लडाइँ लड्नुभयो त्यो लड्दाखेरि भएगएका कमी कमजोर नैतिक जिम्मेवार लिनुपर्छ भनेर पनि बोल्न सक्नु भएन। त्यो वास्तवमा दुर्भाग्यपूर्ण कुरो हो। नेपालको इतिहासमा 8वटा मुद्दामा ज्यान केसको लागेको बीपी कोइरालाले नैतिक दृष्टिकोणले सबै केसहरू म जिम्मा लिन्छु भनेको नेपाली इतिहासमा छ। तर बावुरामजी लगायत कोही पनि पार्टीले आएसम्म यो यस्ता घटनाको नैतिक जिम्मेवारी लिन भएको छैन, लिन हुन्न। र यसले म चाहिँ यहाँ आजका यो द्वन्द्व पीडित साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने, म नागरिक समाज भनेर भन्छु अथवा पेसाकर्मी नै हुँ र म प्रजातान्त्रिक विचार समाजको पूर्व अध्यक्ष पनि हुँ। तर मैले यहाँ कहाँनिर पीडा देखाएको छु तपाईँहरू सबै हामीमा, यो नेपालीमा उखान छ नि, सर्पो देखे दुला बाहिर हात, माछो देखे दुलाभित्र हात भने जस्तो तपाईँ हामी सबै आफ्नो आफ्नो मातृ संस्था सरकारमा पुग्यौँ भने अलिकति बाहिर बस्छौँ, अनि आफ्नो मातृ संस्था सरकारमा बस्यौँ भने छैन भने दुलाभित्र हात लान्छौँ। यो होइन, हामी सबै एक भएर एक ठाउँमा उभिन सक्ने हो भने यो समस्या धेरै टाढाको होइन। डिभाइड एन्ड रोल जस्तै यो विषयवस्तुमा सरकारमा बस्ने सत्तामा बस्नेले जसरी विभाजन गर्न खोजेको छ, म द्वन्द्व पीडित साथी लगायत सबै मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने, हामी एक ठाउँमा उभिने हो भने यो समस्याको हल छिटै हुन सक्छ। तर हामीलाई पनि विभाजन गरेको छ जस्तो लाग्छ। त्यसकारण यहाँ देखिएको अहिलेको अवस्था जुन इन्द्रजीले अथवा इन्द्रजी लगायत साथीहरूले जुन अभिव्यक्त गर्नुभयो, म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने निर्भीक, निडर र सशक्त भएर आफ्नो मातृ संस्थाभन्दा माथि भने स्वाभाविक रूपले हाम्रा समस्या समाधान हुन्छ र समाधान गर्न सकिन्छ। त्यस बेलामा यो डाक्टरको कहाँ कति रोल हुन्छ, म तपाईँलाई सहयोग गर्न तयार गर्ने वचनबद्धताका साथ तपाईँहरू जो पीडित साथीहरू स्वाभाविक रूपले हो, तात्किन जातिकन पीडित तात्दैन, पहिला तपाईँहरू तात्ने हो, तपाईँहरूको पछि हामी हुन्छौँ, हामी रहन्छौँ, हामी सङ्गठनमा, हाम्रा पनि सङ्गठन छ, तर तपाईँहरू सशक्त रूपले अगाडि बढ्न सक्नु भएन भने अरूसँग मात्रै आशा गरे हुन सक्दैन। त्यसकारण पार्टी होस्, पार्टीका पनि सबै पद र पैसामा पिकेका मात्रै छैनन्, पार्टीभित्र पनि असल मान्छे, असल चरित्र भएका साथीहरू थुप्रो छन्। र अहिलेको अवस्थामा यति निराशपूर्ण परिस्थिति देशमा छ, कोही पनि मान्छे यहाँ अहिले हाम्रो पत्रकार साथीले भन्नुभयो, शिक्षक साथीहरू त्यति आक्रान्त छन् र प्रत्येक पेसाभित्र वास्तवमा को खुसी को सन्तुष्ट छ भन्ने कुरो छैन। त्यसकारण म तपाईँहरूलाई यो आयोजक साथीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आयोजकले आयोजना गरेर मात्रै पुग्दैन, यसलाई निर्गोलमा पुर्याउने काम आयोजकले हो। कुनै पनि चिज उठाउने, उठाएपछि सिद्ध्याउने काम गर्नुहुन्न। यो मानवाधिकार युएनले यो विषयवस्तुमा सशक्त आवाज उठाओस् भन्ने मेरा धारणा राख्दै तपाईँले बोल्न दिनुभयो, लामो समय राखिदिनु भयो। यो डाक्टरलाई लामो समय कसैले नै राख्नुहुन्थ्यो, डाक्टर भने छिटो हो पठाइदिइहाल्नुपर्छ भन्थ्यो, तर इन्द्र अर्यालले राख्ने हिम्मत गर्नुभयो, उहाँलाई धन्यवाद सहित सबै पार्टी प्रतिनिधि, मानवाधिकारवादीहरू, साथीहरू र भिक्टिम साथीहरूलाई म वास्तवमा जनआन्दोलन घाइते समन्वय समितिको म अध्यक्ष पनि थिएँ। मलाई पीडा थाहा छ, म लामो समय यो कुरो भन्न चाहन्न, तर यदि पीडित र पीडाजन्य अवस्था छ त्यसको लागि एकपटक सबै हामी एक ठाउँ उभिन पर्छ होला भन्ने म विश्वास गर्दै म दुई शब्द यहाँ अन्त्य गरेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद डाक्टर केदारनाथ सिंह केसीज्यू। यस पछाडि हामी अब कार्यक्रमको अन्तिममा पुग्यौँ।
र हामीले जति पनि साथीहरूले आफ्ना धारणाहरू सङ्क्रमणकालीन न्यायका विषयमा, पीडाका विषयमा, पीडितका विषयमा राख्यौँ, यी कुराहरू हामीले उठाउँदै आएका आवाजभित्रै पर्छन् र यसलाई अझ सशक्त उठाउने भन्ने मात्रै हाम्रो आग्रह हो र अनुरोध हो र हाम्रो प्रक्रिया पनि त्यही हो। त्योभन्दा बाहेक कुनै स्वार्थ छैन, कुनै विषय छैन। प्रक्रियागत त्रुटि हुँदाखेरि या कसै कसैले हामीलाई असहज बनाइदिँदाखेरि त्यसको जिम्मेवारी आयोजक भएका नाताले म लिन्छु र कुनै गल्ती कमजोरी छ भने साथीहरूसँग माफी माग्न मलाई लाजै छैन, मागिहाल्छु, फेरि म सुध्रिन्छु र जुरुक्क उठेर सँगसँगै हिँडिहाल्छु, पिरै छैन। किनभने हामी लामो समयदेखि सँगसँगै चाहिँ यो मुभमेन्टमा लागेका छौँ। एउटै कुरा के हो भने मैले अस्ति चरण सर हुनुहुन्थ्यो, अरू साथीहरू त्यहाँ हुनुहुन्न थियो होला, कानुन मन्त्रालयमा मैले असन्तुष्टि जनाएको थिएँ। कानुन मन्त्रालयमा असन्तुष्टि जनाउँदाखेरि शङ्कर बुढाथोकीले बोले त केही नै होइन त्यो है, त्यति धेरै चर्को असन्तुष्टि त्यो छनौट समितिलाई बनाएर तिमीले गर्ने काम भनेको यही हो र यही पदाधिकारी ल्याउँछौ भनेर मैले तोकेर भनेको थिएँ। हाम्रो प्रयास हुँदाहुँदै पनि सरकारको प्रतिनिधिको कुरो के थियो भने हामीले गरेपछि हुन्छ, तिमीहरूले भनेर हुन्न भन्ने खालको थियो। त्यही भयो, त्यही गर्नुभयो। तर त्यसले दिने परिणाम चाहिएको हामीलाई, व्यक्ति चाहिए होइन, अनुहार चाहिए होइन, मान्छे चाहिए होइन, समूह पनि चाहिए होइन, त्यसले दिने परिणामको विषय हो, परिणाम आउँदैन। र राजनैतिक नेतृत्वहरूले अघि टेकराज भण्डारी गइसक्नुभयो, मैले दैलैमा गएर बोलाएको चाहिँ होइन, फोनमा चाहिँ मैले नेतृत्वलाई बोलाएकै हो। फोनमा बोलाउँदाखेरि द्वन्द्व पीडित पनि आउँछन् होला भन्ने सबैको भनाइ हो र द्वन्द्व पीडितको यो चर्को आलोचना खप्न सक्ने, खप्न पर्छ भन्ने अहिले कसैसँग नि छैन। त्यसमा चाहिँ हामीले लान नमानी बोलाउँ। उहाँले भनेको सत्य हो, उहाँले जानुभयो होला भन्नुभयो, मैले फोनसम्म गरेँ है। डाक्टर भट्टराईलाई पनि मैले म्यासेज गरेँ, म म्यासेज गरेपछि उहाँले फोन गर्नुभएको हो। मैले प्रमुख पनि होइन, सबैलाई अतिथि भनेको छु। अतिथि सबै मान्छे, किनभने यो नागरिक छलफल भनेको छु मैले। नागरिक छलफल भनेको हामी सबै अतिथि हौँ, बोल्ने पनि अतिथि हौँ, नबोल्ने पनि अतिथि हौँ, बस्ने पनि अतिथि हौँ र हाम्रो एउटै हैसियत हो। हामी कोही माथि बस्ने, कोही तल बस्ने, कसैलाई फुलमाला लाउने, कसैलाई नलाउने, त्यो कुरा म कहिले सहमत पनि छैन र फर्मालिटीसँग पनि म कहिले सहमत छैन। औपचारिकता म मान्दिनँ। त्यसकारण चरण सरलाई मैले धन्यवाद दिएँ र दण्डहीनताले व्यवस्था पनि धर्मराएको हामीले देख्यौँ, तैपनि नेताहरूले चेतेका छैनन्। यो व्यवस्था, यो लोकतन्त्र, यो मानवाधिकार अर्काको होइन, हाम्रो हो। हाम्रो लोकतन्त्र, हाम्रो मानवाधिकार हामीले जोगाउनु पर्छ भन्ने सबै साथीहरूलाई आग्रह अनुरोध गरेँ। गइसकेका साथीहरूलाई धन्यवाद दिएँ, सञ्चारकर्मी साथीहरूलाई धन्यवाद दिएँ, फेस गर्न नसकेर जानुभएका साथीहरूलाई धन्यवाद दिएँ, बोल्न नचाहनु भएका साथीहरूलाई धन्यवाद दिएँ, चाहनु भएर बोल्न नपाउनु भएकालाई धन्यवाद दिएँ र जसले आफ्नो भनाइ राख्नुभयो उहाँहरूलाई धन्यवाद दिएँ। सबैलाई धेरै धेरै धन्यवाद छ। र आजको यो कार्यक्रम समापन भएको मैले चाहिँ साथीहरूको अनुरोध पनि गरेँ। हस्, सबैलाई धन्यवाद।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।